नमस्कार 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 सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ। नमस्कार नमस्कार। मेरो आवाज सुनिरहनु भएको छ तपाईहरुले? नमस्कार साथीहरू, नमस्कार। ल ओके, आज हामी 1.3 मा छौँ हैन। विषयवस्तु त हेर्नुभएकै छ साथीहरूले है, यो पाठ्यक्रम हेर्नुभएकै छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने विषयवस्तु हामी अध्ययन गर्छौँ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप सम्बन्धी विषयवस्तु, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विषयवस्तु छ है। हामीले पढ्नुपर्ने विषयवस्तु चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा हो। साथीहरूलाई अब यो 76 सालदेखि आएकै त हाम्रो चाहिँ 5-6 वर्ष भइसक्यो होइन। त्यसैले यसका बारेमा त धेरै कहानी साथीहरूले पढिसक्नु पनि भएको छ होइन, हो कि होइन? ल ओके, अब यसलाई के भनेर चिनिन्छ, कति वर्षको विद्यालय शिक्षा हो यो होइन? यसलाई चाहिँ के भनिन्छ थाहा छ? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज भनेर भनिन्छ है। यो दस्तावेज अब टिपोट गर्नु होला साथीहरूले। यहाँनिर चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको चाहिँ एउटा मार्गदर्शक हो है, मार्गदर्शक बाटो देखाउने हो भनेर भनिन्छ है। ल यही एउटै हो, केही छैन, अब्जेक्टिभलाई त खासै केही फरकै पर्दैन जुनले पनि है। ल यो चाहिँ के हो त? विद्यालय शिक्षाको पाठ्यक्रमको, हेर्नुहोस् है त, यो विद्यालय शिक्षाको पाठ्यक्रमको, विद्यालय शिक्षाको पाठ्यक्रमको के हो? मूल मार्गदर्शक दस्तावेज है साथीहरू, मूल मार्गदर्शक दस्तावेज, मूल मार्गदर्शक दस्तावेज है। अब मार्गदर्शक भनेको कस्तो हो त भन्दा बाटो देखाउने, वे आउट गर्ने, अब कस्तो बनाउने, पाठ्यक्रमलाई कस्तो बनाउने भन्ने सन्दर्भमा पाठ्यक्रमको मूल मार्गदर्शक दस्तावेज हो, निर्देशक दस्तावेज हो। हामीलाई क्वेसन यहाँबाट क्वेसन कस्तो आएको छ भने कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम अहिले एकीकृत पाठ्यक्रम छ, यसलाई कुन दस्तावेजले मार्गदर्शन गरेको छ भनेको छ। अस्ति भर्खर आएको क्वेसन हो यही। यो एकीकृत पाठ्यक्रम हुनुपर्छ कक्षा 1 देखि 3 सम्मको भन्ने पनि यही दस्तावेज हो। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम एकलपथीय हुनुपर्छ भन्ने पनि यही हो। एउटा बाटो देखाउने, पाठ्यक्रमलाई कस्तो बनाउने, कता लैजाने, विद्यालय शिक्षा, यो 13 वर्ष विद्यालय शिक्षा छ अहिले, विद्यालय शिक्षाको पाठ्यक्रमलाई कता लैजाने भन्ने कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले गर्दछ। त्यसैले यस्तो दस्तावेज भन्नु भनिन्छ। यसलाई यो समयअनुसार यो चाहिँ परिवर्तनशील भएकै कारणले यसलाई गतिशील दस्तावेज भनेर पनि भनिन्छ है त। गतिशील दस्तावेज भनेर पनि भनिन्छ। किन गतिशील भनेको, किन लिभिङ डकुमेन्ट भनेर भनेको भन्दा देशकाल परिस्थिति अनुसार हैन, देशकाल परिस्थिति अनुसार के गर्ने त भन्दा समसामयिक रूपमा परिवर्तन गर्ने भएकाले यसलाई गतिशील दस्तावेज भनेर पनि भनिन्छ। अब हामीलाई अस्ति भर्खर एउटा प्राविधिक सहायकमा क्वेसन आएको थियो, राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा कहिले विकास भएको थियो भनेर है। अप्सनमा ल भन्नुहोस् त साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ नेपालमा कहिले विकास भएको थियो, कहिले आएको थियो जिन्दगानीमा भनेर भन्यो भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै चाहिँ अहिलेको अथवा सुरुवाती राष्ट्रिय पाठ्यक्रम प्रारूप हो त? होइन। यसलाई भन्दाखेरि त राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दाखेरि फेरि पुरा नाम चाहिँ यसको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो नि, त्यो पनि ख्याल गर्नुपर्छ। यो वास्तवमा राष्ट्रिय पाठ्यक्रम भनेको फेरि स्नातककोत्तर तहको होइन, यो चाहिँ विद्यालय शिक्षाको कुराकानी गरेको है साथीहरू। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीलाई क्वेसन कसरी पनि सोधेको छ भने राष्ट्रिय उद्देश्य हो कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो भन्नेबाट पनि सोधेको छ। त्यसैले ध्यान दिनुपर्ने कुरा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो चाहिँ होइन। र सुरुमा चाहिँ कहिले आएको, सुरुमा कहिले विकास भएको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दाखेरि सुरुमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 सुरुमा विकास भएको पाठ्यक्रम प्रारूप चाहिँ के हो? 2063 हो। 2063 कहिले हो त भन्दा 2063 साल 10 को महिना 25 गते है। यो यसको पुरा मिति जान्नु पर्यो भने 2063 साल 10 को महिना 25 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो। यसको पहिलो परिमार्जन भयो कहिले त भन्दा वास्तवमा परिमार्जन हुने चाहिँ 5-5 वर्षमा पाठ्यक्रमलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। प्रत्येक वर्ष अद्यावधि गर्नुपर्छ, 5-5 वर्षमा परिमार्जन गर्नुपर्छ, 10-10 वर्षमा परिवर्तनै गर्नुपर्छ भन्ने हो। त्यसैले पहिलो परिमार्जन जिन्दगानीमा कहिले भयो त भन्दाखेरि पहिलो परिमार्जन भएको थियो 2071 साल 3 को महिना 3 30 गते र परिमार्जनै यही भयो। त्यस पछाडि परिमार्जन भएन हैन, त्यस पछाडि त नयाँ आयो, हेर्नुहोस् यसलाई परिमार्जन गर्ने सोच राखिएन भनेर भनिन्छ। यो 63 सालको चाहिँ परिमार्जन, कसको परिमार्जन? 63 सालको चाहिँ पहिलो परिमार्जन भएको थियो। यो 71 3 30 को चाहिँ मिति देख्दाखेरि तपाईँहरूलाई स्थानीय पाठ्यक्रम प्रारूप पनि यही दिन हो भन्ने याद आउँछ हैन, के आउँदैन? स्थानीय पाठ्यक्रमको पनि यही दिनको याद आउँछ। कहिलेकाहीँ यसरी कम्पेयर गरेर पढ्नुपर्ने पनि हुन्छ हामीले। स्थानीय पाठ्यक्रम प्रारूप पनि यही डेट हो नि त, हो कि होइन? स्थानीय पाठ्यक्रम प्रारूप 2076 के अरे 2071 पनि यही डेट हो है। यो परिमार्जनको डेट र स्थानीय पाठ्यक्रम प्रारूपको डेट एउटै हो। यो साथीहरूलाई क्लियरै छ। ल अब जिन्दगानीमा यो मैले के भने साथीहरूलाई केही भने छैन। राष्ट्रिय विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसमा विद्यालय शिक्षाको पाठ्यक्रमको यो के हो? मूल मार्गदर्शक दस्तावेज हो अथवा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। यसलाई समयअनुसार परिवर्तनशील भएका कारणले देशकाल परिस्थिति, सूचना प्रविधि हैन सँगसँगै समाजमा भएको परिवर्तन सँगसँगै पाठ्यक्रम पनि परिवर्तनशील भएकाले यसलाई लिभिङ दस्तावेज, यो परिवर्तनशील छ, गतिशील छ, निरन्तर चलिरहन्छ भन्ने हिसाबले गतिशील दस्तावेज भनेर चिनियो। यसलाई सुरुमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको थियो, जसको चाहिँ परिमार्जन 71 सालमा पनि भएको थियो। 71 सालमा राष्ट्रिय उद्देश्य पनि 12वटा बनाएको होइन त, पहिला त 11वटा थियो। त्यसैले स्थानीय पाठ्यक्रम प्रारूप 2071 को विषयवस्तु पनि यही दिन हो भनेर मैले भने। अलिकति मिति जान्नुपर्छ हामीले। कतिवटा मिति जान्नुपर्छ? स्वीकृत भएको मिति, त्यसलाई रापा विमुपले सिफारिस गरेको मिति होइन त, पाठ्यक्रमको संरचना कहिले सिफारिस गरेको थियो, प्रारूपका आधारहरू स्वरूप कहिले तयार भएको थियो भने चारवटा मिति याद गर्नुपर्छ। ल साथीहरूलाई थाहा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप लेख्नुहोस् त। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हामी हेर्दैछौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन यो। ल अब यो स्वीकृत मिति कहिले हो? यो 2076 को कुराकानी गरौँ, अरू त 63 सालको यहाँ हामीलाई भनेको छैन, 76 सालको पढ्नुहोस् है भनेर भनेको छ। त्यही भएर यसको स्वीकृत मिति एउटा कुरा याद गर्नै पर्ने साथीहरूले स्वीकृत मिति हो। अब स्वीकृत मिति एकदमै सजिलो छ, अगाडि र पछाडि 20 20 राखिदिएपछि होइन 5 6 7 राखिदिएपछि सकिहाल्यो। 2076 साल 5 को महिना 20 गते, 2076 साल 5 को महिना 20 गते यो स्वीकृत भएको हो। कहिले स्वीकृत भएको हो भन्ने कुरा गरौँ भने होइन। र यसको सिफारिस स्वीकृतिको लागि अब कसले सिफारिस स्वीकृत गरेको त, यो स्वीकृत गर्ने को हो त भन्ने कुरा पनि आउला होइन। स्वीकृत गर्ने को हो त जिन्दगानीमा भन्दा कार्यालयको नाम हामीलाई जान्नुपर्छ। स्वीकृत गर्ने चाहिँ को हो त भन्दा शिक्षा मन्त्रालय। अब त्यति बेलाको शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। प्रविधि मन्त्रालय भइसकेको थियो नि होइन। 74 साल 12 को महिना 1 गतेबाट शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भइसकेको छ। स्वीकृत गर्ने चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, तर निर्णय गर्दा चाहिँ मन्त्री स्तरीय निर्णय हो होइन। मन्त्री स्तरीय निर्णय, कस्तो निर्णय? मन्त्री स्तरीय निर्णय है। निर्णय चाहिँ मन्त्री स्तरीय निर्णय। तर हामीले स्वीकृत गर्ने को हो भन्दाखेरि को भन्नु पर्यो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै भन्नु पर्यो। हो, यो स्वीकृतिको कुरो है। अब स्वीकृतिभन्दा अघिल्लो दिन, ठ्याक्कै अघिल्लो दिन 5 को महिना 20 गते भनेको छ यहाँ होइन, 5 को महिना 20 गते छ नि, 5 को महिना 20 गते छ। अब 19 गते, 19 गते के भयो भने त सिफारिस गर्यो, स्वीकृतिको लागि सिफारिस है, स्वीकृतिको लागि सिफारिस के छ? केही छैन। सो यो डेट तपाईँ हामीले जानिहाल्छौँ, खासै गाह्रो कुराकानी छैन।
बेसी कुरा जान्नुपर्ने भएको भएर कारणले मात्रै यो लेखेको हामीले, नत्र यसलाई धेरै इम्पोर्टेन्ट मान्दैनौँ हामी है। स्वीकृतिको लागि सिफारिस 2076 साल होइन, झमझम झरी परेको दिन अघिल्लो दिन हो, 2076 5/19मा। अब कसले सिफारिस गरेको त, कसले सिफारिस गरेको हामीलाई सोद्धाखेरि कसले सिफारिस गरेको भन्दाखेरि कसले सिफारिस गरेको ल भन्नुहोस् त, रापा विमुपले। क्या हो यो रापा विमुप भनेको? अस्ति भर्खर हामीलाई क्वेसन आएको थियो, पाठ्यक्रम सम्बन्धी र मूल्याङ्कन सम्बन्धी नीति गर्ने, नीति निर्धारण गर्ने चाहिँ समिति कुन चाहिँ हो भनेर आएको थियो। त्यही हो रापा विमुप भनेको, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हैन। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय शिक्षाको पाठ्यक्रम र मूल्याङ्कन सम्बन्धमा नीति निर्धारण गर्छ होइन त, हो कि कसो? ल, त्यसैले कसले सिफारिस गर्ने भन्दाखेरि सिफारिस गर्ने चाहिँ रापा विमुप। सटकटमा हामी रापा विमुप भन्छौँ हैन, रापा विमुप भन्छौँ। तर यो रापा विमुप भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो नि त। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। राष्ट्रिय पाठ्यक्रम विकास, ल भन्नु त कति सदस्य हुन्छ यो, ठ्याक्क मिलाइहाल्नु त। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद कति सदस्य हुन्छ? सदस्य सचिवको हुन्छ, अध्यक्षको हुन्छ हैन। मूल्याङ्कन परिषद। अब तपाईँ हामीलाई यस्तो फुच्चे क्वेसन त थाहा छँदैछ हैन, यस्तो फुच्चे क्वेसनको एन्सर त हो। ल गुड, एकदम राम्रो। ल 17 सदस्य भनिसक्नुभयो साथीहरूले। परिषद आयो भने, सभा आयो भने त्यसको अध्यक्ष चाहिँ सीमाराम हुन्छ। सीमाराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। यो कुरा पनि क्लियर कटै छ साथीहरूलाई हैन। सीमाराम अध्यक्ष हुन्छन्, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिव हुन्छन्, 17 सदस्य हुन्छ हो। ल गुड, ओके। अब 20 गतेको कुरा पनि स्वीकृत भयो, 19 गते स्वीकृतिको लागि सिफारिस भयो। अब 18 गते पनि एउटा काम भएको छ, तर 75 सालमा, त्यो चाहिँ 75 साल जेठको 18 गते सुरुवात गरे हो नि त। जेठो भनेपछि सुरुवाती भनेर हामीले सम्झने। जेठको 18 गते जुङ्गा मठारेर के गरेको त भन्दा यो रापा विमुपले, रापा विमुप भनेको यही राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूपहरू र आधारहरू तयार गरेको थियो। त्यो कुरा लेख्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपको। अब खासै यसलाई प्रायोरिटी दिइरहनु पर्दैन, तैपनि लेख्न चाहिँ लेखिराखौँ है। राष्ट्रिय पाठ्यक्रम प्रारूपको, राष्ट्रिय पाठ्यक्रम प्रारूपको हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूपको के तयार गरेको? स्वरूप तथा आधारहरू तयार भन्नुहोस् है। स्वरूप तथा आधारहरू तयार गरेको, आधारहरू तयार गरेको हो। अब कसले गरेको त जिन्दगानीमा भन्दा परिषदले, परिषद रापा विमुप है, रापा विमुप। यो केटोले के भन्छ यो रापा विमुप भन्नु होला। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद कतिचोटि लेख्ने हैन? यो 2075 साल जेठको 18 गते। ल 18 गतेको डेट पनि आयो, 19 गते पनि आयो, 20 गते पनि आयो, तिनटै कुरो आयो हैन। र अहिले विद्यालय शिक्षा कति वर्षे हो? हामीलाई यस्तो क्वेसन पनि प्राविधिक सहायकतिर त सोधेको छ। विद्यालय शिक्षा ल भन्नुहोस् त, विद्यालय शिक्षा कति वर्षे हो अहिले? 13 वर्षे। 13 वर्षको विद्यालय शिक्षा छ हो। प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्मको शिक्षा विद्यालय शिक्षा हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यही भनेको छ। त्यो अहिले हामी विद्यालय शिक्षाको संरचना के भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले, अर्को दस्तावेजले के भनेको छ, शिक्षा ऐनसँग कहाँनिर मेल खाँदैन भन्ने सन्दर्भमा पनि हामी कुरा गरौँला हो। विद्यालय शिक्षा प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्मको विद्यालय शिक्षाको संरचना, हाम्रो पाठ्यक्रमको संरचना सिफारिस गरेको थियो रापा विमुपले। त्यो चाहिँ कहिले हो, कहिले हो थाहा छ? 75 सालमै। त्यो पनि दुईटा डेट 76 सालमा, दुईटा डेट 75 सालमा हो। परिषदले, परिषद भनेको रापा विमुप है, परिषदले प्रारम्भिक बाल विकास, अहिले म विद्यालय शिक्षाको संरचनामा जाम्ला, प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छन् है साथीहरू। प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्मको शिक्षादेखि कति कक्षासम्मको? कक्षा 12 सम्मको, कक्षा 12 सम्मको के गरेको त भन्दा पाठ्यक्रम संरचना सिफारिस गरेको। पाठ्यक्रम संरचना के गरेको? सिफारिस गरेको। यो कहिले हो त? यो पनि लेखिहाल्नुहोस्। 2075 साल, अघि 76 साल 5/20 पढेको, यसैलाई मिलाइदिने मात्रै हो। 5 को महिना 2 गते। एउटा अब यहाँ हेर्नुहोस्, एउटा 2 गते, एउटा 18 गते, एउटा 19 गते, एउटा 20 गते है, एउटा 19 गते, एउटा 20 गते। 20 गते 5 को महिना 20 गते पछिल्लो डेट हो 76 5/20। त्यसको अघिल्लो दिन ट्याक्क सम्झिने 76 5/19। अब 18 गते सम्झिने 75 साल हैन, 75 साल। त्यस पछाडि अर्को एउटा डेट छ 5/2 है, 5/20 पढिरहेको, अब 5/2 भनेर सम्झिनुहोस्। यसलाई अलि अगाडि पछाडि राखेपछि सकिहाल्यो। यो चारवटा डेटको कुराकानी हो। अब ल भन्नुहोस्, यो चारवटा डेटको कुराकानी पनि हामीले याद गर्नुपर्छ। अब यो विद्यालय शिक्षाको संरचनादेखि लिएर मूल्याङ्कन प्रणालीदेखि लिएर परीक्षाको सम्बन्धमादेखि लिएर होइन, यो माध्यम भाषाका कुराकानी सबै कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूपले मार्गदर्शन गरेको छ। यसो हुनुपर्छ भनेर भनेको छ। अब त्यसो हुने हो कि नहुने हो थाहा छैन। जस्तै अब चाहिँ कक्षा 10 को परीक्षा व्यवस्थापन होइन प्रदेश सरकारले गर्ने भनेर त लेखाएको छ नि यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा, तर भइसकेको छ त? छैन। तैपनि यसलाई कसरी भनेर सम्झाउनु पर्यो भने एउटा मार्गदर्शक हो भनेर सम्झाउनु पर्यो। मार्गदर्शन बाटो देखाएको हो, हुन नि सक्छ नहुन नि सक्छ होइन, बिस्तारै हुँदै जाला हो कि? त्यही भएर त गतिशील दस्तावेज भनेको छ, यसलाई परिवर्तन गर्दै गर्दै जाने हो भनेर भनेको छ है। ल के छ जिन्दगानीमा यहाँसम्म कुराकानी अहिलेसम्म त्यस्तै खासै गहिरो कुरो आएको छैन कि छ ल भन्नु त? खासै गहिरो कुरो आयो त यहाँ? खासै गाह्रो कुरो आएको छैन है। ल ओके, ल अब हामी अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हामी हेरिरहेछौँ, विद्यालय शिक्षाको संरचना। ल अब हामीलाई धेरैचोटि सोधिरहने प्रश्न हो विद्यालय शिक्षाको संरचना भनेर होइन, विद्यालय शिक्षाको संरचना कस्तो छ ल भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अहिले चाहिँ हामी पढिरहेको विषयवस्तु हो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने है। राष्ट्रिय पाठ्यक्रम, यसलाई भन्दा त विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनिन्छ, लामो किन लेखिरहनु। राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन, प्रारूप रूप हो, एउटा फ्रेमवर्क हो होइन। त्यही भएर त के भनिन्छ हामी नेसनल करिकुलम फ्रेमवर्क भनेर भनिन्छ है। प्रारूप कहिलेकाहीँ अङ्ग्रेजीमा आउँदाखेरि त्यो पनि कुरा हामीले जान्नु पर्यो। यो अनुसार भनेर है, यो विद्यालय शिक्षाको संरचना कस्तो खालको छ ल भन्नुहोस्। शिक्षा ऐनसँग कहाँनिर मेल खाँदैन यो, त्यो कुरा पनि हेर्नुपर्छ हामीले। त्यसैले यसलाई चाहिँ कति तहको विद्यालय शिक्षाको संरचना कति तहको भनेर सोध्यो भने हामीलाई दुई तहको भनेर भन्ने हो। दुई तहको विद्यालय शिक्षाको संरचना, एउटा आधारभूत तह हो, आधारभूत होइन, अर्को चाहिँ के हो, माध्यमिक हो। दुई तहको विद्यालय शिक्षाको संरचना हो। तर यहाँनिर अलिकति कुरा चाहिँ के छ त भन्दा आधारभूत भनेको कक्षा 1 देखि 8 सम्मलाई मानेको छ यहाँ 8 वर्षको, कक्षा 1 देखि 8 सम्मलाई होइन, कक्षा 1 देखि 8 सम्मको जुन 8 वर्षको शिक्षा हो त्यसलाई आधारभूत शिक्षा मानेको छ। र योभन्दा अगाडि नै के छ त भन्दा प्लस प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने छ। प्रारम्भिक बाल विकास तथा शिक्षा, इसिडी भन्छौँ नि हामी होइन, प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने छ। हेर्नुहोस्, प्रारम्भिक बाल विकास तथा शिक्षा। यो प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा दिने, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रारम्भिक बाल शिक्षा। कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा है, कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा हो है। यो त सबै साथीहरूलाई थाहा छँदैछ हो। त्यसैले हामीले संरचना लेख्दाखेरि अस्ति भर्खर सोधेको थियो, एउटा क्वेसन सोधेको थियो, थाहा छ, संरचना चाहिँ कस्तो खालको हो त जिन्दगानीमा भनेर सोधेको छ। हो, यो संरचना चाहिँ हामीले यहाँदेखि हिसाब गर्नुपर्छ। 13 त्यही भएर 13 वर्ष भयो। यहाँदेखि हिसाब गर्ने, 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा, यो कक्षा 1 देखि 8 सम्म 8 वर्षको आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्म 4 वर्षको माध्यमिक शिक्षा। यसलाई चाहिँ संरचना लेख्दाखेरि जहिले पनि हामीले जोडेर लेख्ने चलन हुन्छ, प्लसका रूपमा लेख्ने चलन हुन्छ। त्यही भएर संरचना नै भन्दाखेरि हामीले के भन्छौँ त भन्दा संरचना नै भन्दाखेरि चाहिँ 1 + 8 + 4 भनेर 13 वर्षीय विद्यालय शिक्षाको संरचना भनेर भन्छौँ। यहाँ केही कन्फ्युजन छ? केही छ त यहाँ? केही नै छैन होला। साथीहरूलाई यस्तो सानो मसिनो कुरो के भनिरहन्छ यो केटो भनेर तपाईँहरू हाँसिरहनु पनि भयो होला, होइन? तर कहिलेकाहीँ यस्तै यस्तै साना साना कुराले चिप्लाउने हो हामीलाई, होइन? साना साना कुरा देख्दाखेरि सानो हुन्छ अनि आएको जस्तो लाग्छ, अनि हामीले त्यसलाई अध्ययनमा त्यसलाई फोकस गर्दैनौँ, हेर्दा सबै आउँछ, जाँचमा त्यसैले के गर्छ, चिप्लाउँछ, होइन? चिप्लाउने भनेको यसैले हो नि त। तर ख्याल गर्नुपर्छ साथीहरू है। ल, अब यो विद्यालय शिक्षाको संरचनाको कुरा। विद्यालय शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको संरचना हो है। अब यहाँनिर कहाँनिर मेल खाँदैन त शिक्षा ऐनसँग, त्यो कुरो पनि हेर्नु पर्यो है। कहाँनिर मेल खाँदैन त शिक्षा ऐन र यो कुरो कहाँ बाजियो त भन्ने कुरा छ, त्यसको यतापट्टि लेखौँ, यतापट्टि लेखौँ, त्यो कुरो यतातिर लेखौँ है त। शिक्षा ऐन 2028 को जुन हाम्रो आठौँ संशोधन, हुन त 9 संशोधन भइसक्यो तर हैन, तर आठौँ संशोधनले यो संरचना परिवर्तन गरेको हो दही चिउरा खाएर 2073 साल 3 को महिना 15 गते, हैन त। ल, त्यसैले शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 पनि सँगै पढ्दाखेरि गजब हुन्छ हामीलाई। अब हुन त अर्को ऐन आयो भने त्यसलाई हामी पढौँला, तर अहिलेसम्म हाम्रो चाहिँ के छ त भन्दा यही ऐन कार्यान्वयनमा छ, अर्को नआएसम्म त यसैलाई मान्नु पर्यो। शिक्षा ऐन 2028 अनुसार जुन चाहिँ आठौँ संशोधनले यो संशोधन गरेको थियो, यहाँ पनि आधारभूत र माध्यमिकै हो, केही कुरा कुराकानी फरक छैन। तर यसले आधारभूत भनेको कक्षा 1 देखि 8 सम्मलाई मात्रै मानेको छ, तर यसले यहाँनिर चाहिँ फरक विषयवस्तु मात्रै लेखौँ, अरू धेरै लेखिरहनु पर्दैन। आधारभूत शिक्षा भनेको चाहिँ यसले के भन्छ त भन्दा प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म भन्छ। यहाँ चाहिँ 9 वर्ष हिसाब गर्छ। यहाँ प्रारम्भिक बाल विकासदेखि हैन यहाँदेखिको हिसाब गर्छ यसले। यो प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म यहाँ चाहिँ यही कुरोकानी फरक छ। हेरौँ है त, यहाँ चाहिँ 9 वर्षको आधारभूत शिक्षाको कुराकानी गरौँ शिक्षा ऐनले। अब हालको भन्यो भने त यही लेख्ने हो नि, पछि आएको कुन चाहिँ त्यही लेख्नु पर्यो हैन। तर शिक्षा ऐन अनुसार भन्यो भने यही कुरो फरक रहेछ। के कुरा फरक रहेछ? यही आधारभूतको कुराकानी फरक छ है, आधारभूत शिक्षाको कुराकानी फरक छ, तर जसलाई हामीले 9 वर्ष भनेर भन्छौँ। त्यही भएर शिक्षा ऐन अनुसारको संरचना लेख्नु पर्यो भने हामीले यहाँ शिक्षा ऐन अनुसारको संरचना लेख्न पर्यो भने जिन्दगानीमा 9 + 4 लेख्ने चलन भएको त्यही भएर हो हैन। अब 8 4 8 4 भनेर भन्छौँ हामी भन्दा त, तर यहाँ यसमा चाहिँ 9 + 4 किन लेखेको त भन्दा बाल विकासदेखि नै हिसाब गरे भएर वर्ष चाहिँ 9 वर्ष भयो। तर आधारभूत शिक्षा 1 कक्षादेखि 8 कक्षासम्म यता बन्छ, यता चाहिँ बाल विकासदेखि नै 8 कक्षासम्मको शिक्षालाई मानेको छ। समग्रमा 8 कक्षासम्मै हो, तर फरक कुराकानी यसरी छ, यो पनि ख्याल गर्नु पर्यो है। ल, अब यहाँ अर्को फरक कुराकानी पनि साथीहरूलाई थाहा नै छ। माध्यमिक शिक्षाको प्रकारमा पनि फरक भेटाउनुहुन्छ यहाँहरूले, माध्यमिक शिक्षाको प्रकारमा है। ल, स्क्रिनसट गरिराख्नु पर्दैन, स्क्रिनसट गर्नु भनेको त मोबाइलको मेमोरी फुल बनाउनु जस्तै होइन, कपीमा लेख्नु पर्यो साथीहरूले, स्क्रिनसट गरेर काम छैन है। ल, अब हेर्नुहोस् है त, अर्को विषयवस्तुतिर जाउँ। मैले माध्यमिक शिक्षाको प्रकारमा पनि यहाँनिर अलिकति फरक छ, यहाँहरूले ख्याल गर्नुपर्ने कुरा। माध्यमिक शिक्षाको प्रकार, अब माध्यमिक शिक्षाको प्रकार के छ त भन्दाखेरि हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप र यो दुईटा दस्तावेजबीच फरक छ है। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार के छ त जिन्दगानीमा? अब प्रारूप भनेपछि परम्परागत आइहाल्छ। यत्तिकै सम्झँदाखेरि हामीले अब एक साधारण हैन, अनि प्रारूप भनेपछि चाहिँ परम्परागत आउँछ है त। परम्परागत प्रारूपमा चाहिँ परम्परागत छ, शिक्षा ऐनमा चाहिँ संस्कृत छ। यसरी ख्याल गरे पनि हुन्छ। के जहाँ ध्यान दिनु पर्यो, यो परम्परागत चाहिँ नयाँ विषयवस्तु रहेछ, देख्दा परम्परागत विषयवस्तु चाहिँ नयाँ है। अर्को प्राविधिक तथा व्यावसायिक धार हैन, अथवा प्राविधिक तथा व्यावसायिक शिक्षा हो। माध्यमिक शिक्षाको प्रकारमा एउटा यो र यता चाहिँ शिक्षा ऐनमा चाहिँ के छ त? शिक्षा ऐनमा संस्कृत छ, पाठ्यक्रम परम्परागत छ। यो परम्परागत भने क्या हो फेरि? लौ न नि, ल परम्परागत भनेको गुरुकुल, गुम्बा, मद्रसा हैन, गुम्बा, मद्रसा, मुन्धुम, मुन्धुम हो। यसलाई चाहिँ परम्परागत शिक्षा भनेर भनिन्छ। हेर्नुहोस् है त, परम्परागत भनेको तो हो, ख्याल गर्नुहोस् है त। ल अब शिक्षा ऐन अनुसार, शिक्षा ऐन 2028 अनुसार के छ त कुरोकानी? यहाँ चाहिँ अरू कुरा सेम भयो, साधारण भन्ने ठाउँमा साधारणै भयो हैन। यहाँ चाहिँ के कुरो फरक छ त भन्दा नि संस्कृत, हेर्नुहोस् है त, संस्कृत यो चाहिँ फरक आयो। यो अहिले आएको विषयवस्तु चाहिँ यो हो है। पहिला पहिला संस्कृतको कुराकानी थियो। अब प्राविधिक तथा व्यावसायिक शिक्षा त छँदैछ है, प्राविधिक तथा व्यावसायिक शिक्षा त छँदैछ, छैन र? व्यावसायिक शिक्षा त छँदैछ, प्राविधिक तथा व्यावसायिक शिक्षा त छँदैछ। ल तर यो प्राविधिक तथा व्यावसायिक शिक्षामा के हुन्छ? एक वर्षको थप व्यावहारिक अभ्यास ओजेटी हुन्छ हैन। एक वर्षको थप के हुन्छ? व्यावहारिक अभ्यास हुन्छ। यो दुईटैमा त्यही कुरा लेखिएको छ। तर के हुन्छ रे? के गरी ख्याल गर्नुपर्ने रहेछ? शिक्षा ऐन अनुसार संस्कृतलाई माध्यमिक शिक्षाको प्रकारभित्र राखिएको छ, पाठ्यक्रम अनुसार परम्परागतलाई राखिएको छ। कुरो बुझ्नु भएन र? के भन्नुभयो? कुरो बुझ्नु भएन? ल तर प्राविधिक तथा व्यावसायिक धारतर्फ, प्राविधिक तथा व्यावसायिक तर्फ यसको विधागत विषयमा पनि 50-50 हुन्छ कार्यघण्टा पनि, साथीहरूले ख्याल गर्नुपर्छ। प्राविधिक तथा व्यावसायिक धारतर्फ के हुन्छ रे? एक वर्षको थप व्यावहारिक अभ्यास हुन्छ। एक वर्ष थप चाहिँ के हुन्छ? व्यावहारिक अभ्यास हुन्छ हैन, अभ्यास हुनेछ। यो कुरोकानी पनि छ। यसमा अर्को कुरा जान्नुपर्छ नि साथीहरूले, यो प्राविधिक व्यावसायिक धारतर्फ विधागत विषयमा हो, विधागत विषयमा 50% कार्यघण्टा, थाहा छ छैन? जम्मा कार्यघण्टाको 50%, 50% कार्यघण्टा के का लागि? के का लागि? सैद्धान्तिकका लागि। सैद्धान्तिक सिद्धान्त घोकाउने कक्षा कोठामा हो, सिद्धान्त लेख्ने कक्षा कोठामा बोर्डमा बसेर हो। अनि 50% कार्यघण्टा चाहिँ के गर्ने त? बाँकी 50% चाहिँ कहाँ जाने त भन्दा फिल्डमा जाने, फिल्डमा प्रयोगात्मक गर्ने, प्रयोगात्मक हैन, कार्यथलो अभ्यास हैन, कार्यथलो व्यवहारिक तथा कार्यथलो अभ्यास भनेर भन्छ, कार्यथलो अभ्यासमा जाने है। यो कुराकानी पनि हामीले जान्नुपर्छ है। 50-50 कुरो बुझ्नु भएको छ यो। जस्तै कि कक्षा 9-10 मा चाहिँ हाम्रो 40 पाठे घण्टाको पढाइ हुन्छ। त्यसमध्ये त्यहाँ विधागत विषयहरू जस्तै 4 पाठे घण्टाको विधागत विषय छ भने हप्तामा 2 घन्टा चाहिँ हामी फिल्डमा जान पर्यो, 2 घन्टा चाहिँ क्लासरुममा बसेर सिद्धान्तका कुरा गर्नु पर्यो। त्यति भन्या हो। त्यो प्राविधिक व्यावसायिक धारतर्फ चाहिँ त्यस्तो हुन्छ हैन। विधागत विषयमा फेरि नेपालीमा, अङ्ग्रेजीमा, गणितमा त्यसो गर्ने चाहिँ होइन हैन। केमा चाहिँ गर्ने? आफ्नो विधाको विषयहरू हुन्छ। प्राविधिक व्यावसायिक धारतर्फका विषयहरू त साथीहरूलाई थाहा नै छ, सिक बापस भनेर हामी भन्छौँ है। त्यो कुराकानी पनि थाहा छ कि छैन? लेखिदिउँ न त, के छ र जिन्दगानीमा हाम्रो के जान्छ, के जान्छ र? ल भन्नुहोस् त, प्राविधिक व्यावसायिक धारतर्फका विषयहरू के के छन्? प्राविधिक व्यावसायिक धारतर्फका विषयहरू के के छन्? ल भनौँ त। प्राविधिक व्यावसायिक, प्राविधिक तथा व्यावसायिक हो है भन्दाखेरि फेरि कहिलेकाहीँ गडबड भइहाल्छ। प्राविधिक तथा व्यावसायिक धारतर्फका त्यहाँ के के विषयहरू कक्षा 9 देखि 12 सम्म पढाइ हुन्छ हैन? ल भन्नु त। यहाँ चाहिँ सिक बापस, सिक बापस पढाइ हुन्छ। यी यस्तो हो नि त, हो कि नै? के छ ल भन्नु त, कसो हो? ठिक हो? ल, सिक बापस के भनेको हो? सिक बापस भनेको इन्जिनियरिङ, यो तिनवटा इन्जिनियरिङ हो। सिभिल इन्जिनियरिङ हो, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रिकल हो, कम्प्युटर, बाली विज्ञान, पशु विज्ञान र सङ्गीत हो। यो 6वटा हो विषयवस्तु साथीहरू। Civil engineering, electrical engineering, computer engineering, बाली विज्ञान, पशुपालन र सङ्गीत, यति हो। सिक बापस है, सिक बापस, सिक र बापस हो भन्दै भन्दैछ, सिक बापस। यति प्राविधिक व्यावसायिक धारतर्फका विषयहरू हुन् साथीहरू। ख्याल गर्नुपर्ने कुरो छ है। के छ? साधारण सांस्कृतिक, साधारण सांस्कृतिक भन्नुभएको छ, सांस्कृतिक चाहिँ होइन है। ओके, 7 बजेको क्लास हो यो भन्नुभएको छ, हो। अगाडि बढौँ। त्यो चाहिँ उता हाम्रो सिटिभिटीले लिने कोर्सतिरको कुराकानी छ है त्यो चाहिँ। ल, अब जिन्दगानीमा यहाँ ख्याल गर्नुपर्ने कुरा के के छन् त है? यहाँ ख्याल गर्नुपर्ने कुरा के के छन् भन्दाखेरि अब हामी भित्र छिरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भित्र छिरौँ। यहाँसम्मको विषयवस्तु केही छ भने साथीहरूले राखौँ, नत्र अगाडि बढौँ होइन। अब बाली विज्ञान चाहिँ धेरै छ होइन भन्ने कुरा अघिल्लो साल सोधेको थियो हो, हामीलाई सोधेको क्वेसन हो नि, कसो हो ल भन्नु त। ल ओके, अगाडि बढौँ। अब भित्र छिरौँ है त। अब हामीलाई चाहिँ कुन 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 विषय पढाइ हुन्छ, कति कति पाठ्य घन्टा हुन्छ, कति कति कार्य घन्टा हुन्छ होइन, के के छ, यी सबै बारेमा सोध्न सक्छ। अब एउटा कुरा के छ त होइन, विद्यालय शिक्षाको दृष्टिकोण भन्ने एउटा यहाँ पढ्नुपर्छ। हामीलाई कसरी क्वेसन सोध्छ भने यसरी एउटा क्वेसन राखिहालेँ, नरिसाउनु होला। ससाना राष्ट्र सपना होइन, समाजवाद उन्मुख, समाजवाद उन्मुख, हेर्नुहोस् है, सामाजिक न्यायमा आधारित, सामाजिक न्यायमा आधारित, समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि, समृद्ध राष्ट्र निर्माणका लागि हो कस्तो जनशक्ति तयार गर्ने? सपना सक्षम र प्रतिस्पर्धी, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हैन। यो चाहिँ यो वाक्य तलका मध्ये केसँग मिल्दोजुल्दो छ भन्छ है। तलका मध्ये केसँग मिल्छ ल भन्नुहोस्। ल केसँग मिल्छ ल भन्नु त साथीहरू। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु तलका मध्ये केसँग मिल्छ? अब हामीलाई त क्वेसन कसरी आउँछ? अब क 16औं योजनाको सोच हैन, 16औं योजनाको सोच हो, 16औं योजनाको सोच। ख दिगो विकास लक्ष्यमा शिक्षा, दिगो विकास लक्ष्यमा शिक्षा हो। जिन्दगानीमा अर्को विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, राष्ट्रिय उद्देश्य। त्यसपछि के राखौँ त अप्सन? ल विद्यालय शिक्षाको के? ल ल लेख्नुहोस् हो। के भने मैले? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको दृष्टिकोण भन्ने है। ल दूरदृष्टि फेरि उतातिरको कुरा 16औं योजनातिर के अरे 15औं योजनातिरको कुरालाई। ल चारवटा मध्ये एउटा भन्नुहोस्। यो साथीहरूलाई खासै गाह्रो कुराकानी छैन। यो स्टेटमेन्ट घोक्न चाहिँ गाह्रो हुनसक्छ पहिला पहिला सबभन्दा सुरुमा पढ्ने साथीहरूलाई। ससाना राष्ट्र सपना भन्छौँ हामीले। ससाना, साना साना भनेको क्या? ससाना राष्ट्रहरूलाई सपना, सपना भनेको थाहा छ? सप्रिनी भनेको थाहा छ? सप्रिनी भनेको बढ्ने भनेको। साना साना राष्ट्रहरूलाई माथि उठाउने भनेर सम्झिने, यसो कन्सेप्ट लाउँदाखेरि ससाना राष्ट्र सपना भन्छौँ। के भनेको यो ससाना राष्ट्र सपना? समाजवाद उन्मुख सामाजिक न्याय, स भनेको यहीँ ससाना राष्ट्र सपना हेर्नुहोस्, स सा न्या राष्ट्र समृद्ध राष्ट्र सपना हो, सक्षम प्रतिस्पर्धी नागरिक विकास गर्नु, ससाना राष्ट्रलाई सपना बनाउने, त्यही बन्यो, त्यही भनेको होइन र? के भनेको जिन्दगानीमा? लु भन्नु, ससाना राष्ट्र सपना है। त्यसैले र यसको राइट एन्सर चाहिँ के हो त? यही हो। तपाईँ हामीलाई सबैलाई थाहा छ, यो क्लियर कटै छ, गाह्रै छैन यो, छ र? छैन हो। त्यसैले यो लेख्नु होला। अब राष्ट्रिय उद्देश्य पनि हामीले 12वटा राष्ट्रिय उद्देश्य ध्वस्त पार्नुपर्छ है त। ल अब लेख्नुहोस् विद्यालय शिक्षाको दृष्टिकोण भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको विषयवस्तु हो विद्यालय शिक्षाको दृष्टिकोण भनेर लेख्नुहोस्। विद्यालय शिक्षाको दृष्टिकोण कस्तो छ त? दृष्टिकोण भन्दा कस्तो दृष्टि रहेछ त? विद्यालय शिक्षाको दृष्टिकोण कस्तो रहेछ त? ससाना राष्ट्र सपना, स सान्या हैन, अब पुरा लेखौँ, समाजवाद उन्मुख, त्यो माथिको ऐनेको लेखे पनि भइहाल्छ हैन। समाजवाद उन्मुख ससाना सामाजिक न्यायका लागि हो, समाजवाद उन्मुख सामाजिक न्यायका लागि के त? ससाना राष्ट्र भनेको छ नि, राष्ट्र हेर्नु त यहाँ, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित हो, न्यायमा आधारित, न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि, समृद्ध राष्ट्र निर्माणका लागि, निर्माणका लागि के गर्ने?
निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु, नागरिक के गर्नु? विकास गर्नु हुनेछ। ल, ससाना राष्ट्र सप्रने, यसको सम्झिने तरिका हो। ससाना राष्ट्रहरूलाई के गर्ने हो? सप्रना बनाउने हो। सप्रना, ससाना राष्ट्रलाई सप्रना, ससाना राष्ट्र सप्रना। ओके, ससाना राष्ट्र के गर्ने? सप्रना। क्लियर छ कुराकानी? ल, अब विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य त कसलाई थाहा छैन र? 12वटा राष्ट्रिय उद्देश्य छन् हैन? कति कतिवटा सक्षमता छ, यो सबै क्लियर कटै छ साथीहरूलाई कि छैन? ल भन्नु त, के छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य? कहिलेकाहीँ त हामीलाई यसरी पनि सोधेको छ कि क्वेसन, राष्ट्रिय उद्देश्य हो कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो कि भनेको छ कि छैन? ल भन्नुहोस्, के छ जिन्दगानीमा? ठिक छ, कोही बोल्नुहुन्न त कोही पनि। ल, के हो साथीहरू कुराकानी? ल, अब लेखौँ है त, लेखौँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। लु लेख्नुहोस्, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। यो के हो राष्ट्रिय उद्देश्य? राष्ट्रिय उद्देश्य भन्छौँ हामी, भन्दा चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो का? राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो का? यो कतिवटा छन् त? अब कसको राष्ट्रिय उद्देश्य कतिवटा छन् पनि तपाईँहरूलाई क्लियर कटै छ नि त। राशि पयो 2028 का 4वटा राष्ट्रिय उद्देश्य, 55 सालको आएका 10वटा राष्ट्रिय उद्देश्य, 63 सालमा 11वटा भयो, हाम्रो 71 सालमा 12वटा भयो, अहिले पनि 12वटा छ हैन। यो कतिवटा छ? 12वटा छ। 12वटा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य छ। यो कुराकानीमा त तपाईँ हामी क्लियर कटै हुन्छ। 49 सालको 7वटा छ। त्यही 49 सालकैलाई अहिले यो थप घट गरेर के बनाएको? 12वटा बनाएको हैन। यो त्यो सोधेको पनि छ, अहिलेको हालको राष्ट्रिय उद्देश्य चाहिँ कहिलेबाट यो विकास गरे हो भनेर सोधे पनि छ। यो राष्ट्रिय उद्देश्य 12 जनाको नाम सम्झेपछि त तपाईँ हामीले सर र याद गर्न सकिहाल्छौँ। अब पहिला सुरु त्यसका की पोइन्ट याद गर्नु पर्यो, त्यस पछाडि अनि अरू पछाडि गाँस्ने त हो नि, होइन कि होइन? लु भन्नु त, गाँस्ने हो। त्यो भनेको के? जस्तै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने एक नम्बरको विषयवस्तु छ, दुई नम्बरमा चरित्रवान, नैतिकवान, जिम्मेवार नागरिक तयार गर्ने, होइन? हो कि होइन? रोजगार, स्वरोजगार उन्मुख उद्यमशील नागरिक तयार गर्ने, सामाजिकीकरणको कुरा, राष्ट्रिय एकता सुदृढ गर्ने कुरा, दिगो विकासमा योगदान गर्न सक्ने जनशक्ति तयार गर्ने, होइन? यो चाहिँ सर र तपाईँ हामीले भन्न सकिहाल्छौँ, यही यसमा कुराकानी केही छैन। जस्तै कि अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, अन्तर्निहित प्रतिभा यहाँबाट सुरु हुन्छ है। अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्दै व्यक्तित्व विकास गर्ने। दोस्रो नम्बरमा चरित्रवान नैतिकवान हो, चरित्रवान नैतिकवान, नैतिकवान जिम्मेवार नागरिक तयार गर्ने, हैन। 3 नम्बरमा रोजगार स्वरोजगार उन्मुख, रोजगार स्वरोजगार, स्वरोजगार उन्मुख उद्यमशील, उद्यमशील परिश्रमी खालको नागरिक तयार गर्ने, हैन। चौथो नम्बर राष्ट्रिय एकता सुदृढ गर्ने, सामाजिकीकरण, सामाजिकीकरण र राष्ट्रिय एकता के गर्ने? सुदृढ गर्ने, राष्ट्रिय एकता के गर्ने? सुदृढ गर्ने सुदृढ गर्ने हो। पाँचौँ नम्बरमा दिगो विकासमा योगदान गर्न सक्ने नागरिक तयार गर्ने, दिगो विकासमा योगदान गर्ने, योगदान गर्ने नागरिक तयार गर्ने जिन्दगानीमा हो। छैठौँ नम्बरमा का गर्ने? ल भन्नुहोस् त साथीहरू, शान्ति छ भनेपछि शान्ति, शान्ति, मानव अधिकार हैन, मानव अधिकार, समानता, समता, समताको कुराकानी छ यहाँ। शान्ति बनाउने। सात, सात भनेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग, सूचना तथा सञ्चार प्रविधि हैन, यस्तो प्रयोग गर्न सक्ने खालको जनशक्ति तयार गर्ने, ठिक छ। त्यसपछि जिन्दगानीमा के गर्ने? वैज्ञानिक सुझबुझ भएका, वैज्ञानिक सुझबुझ र सुझबुझ र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने हो। 9 भनेपछि नवरचना, नवरचना भनेको के हो? रचनात्मक समालोचनात्मक चिन्तन गर्न सक्ने जनशक्ति तयार गर्ने, रचनात्मक र समालोचनात्मक हो, रचनात्मक समालोचनात्मक चिन्तन गर्न सक्ने खालको जनशक्ति तयार गर्ने। अब 10 भुइँ, भूगोल र नेपाली भूगोल र इतिहासको ज्ञान भएको जनशक्ति तयार गर्ने, नेपाली भूगोल र इतिहासको ज्ञान भएको, भूगोल पढाउने टिचर सम्झे भयो, नेपालको भूगोल र इतिहास ज्ञान भएको, नेपाली भएकोमा गौरव गर्ने खालने हैन, यस्तो जनशक्ति तयार गर्ने। जिन्दगानीमा 12 गते भूकम्प जान सक्छ, त्यही भएर 11 गते के गर्ने? विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्ने, विपद जोखिम न्यूनीकरण र के गर्ने? विपद व्यवस्थापन गर्न सक्ने खालको जनशक्ति तयार गर्ने, विपद व्यवस्थापन गर्न सक्ने खालको जनशक्ति तयार गर्ने। र लास्टमा यति भइसकेपछि समृद्ध राष्ट्र त भइगयो नि। समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधन विकास, समृद्ध राष्ट्र निर्माणका लागि के हो? आवश्यक मानव संसाधन विकास, आवश्यक मानव संसाधन विकास हो। ल, क्लियर कट छ त साथीहरूलाई, यो खासै गाह्रो कुराकानी छैन, त्यही भएर मैले बटङटङ लेखिदिइहालेँ हैन। अब के छ त यहाँ? केही छैन यहाँ, हेर्नुहोस्। अन्तर्निहित प्रतिभा, आफ्नो अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने, आफ्नो एकजना एकदम राम्रो मान्छे सम्झिनुहोस्, चरित्रवान, नैतिकवान, इमान्दार खालको, प्रतिबद्ध खालको, स्वाभिमानी खालको हैन, एकदमै राम्रो खालको मान्छे सम्झिनु पर्यो। एकजना रोजगारी गर्ने, स्वरोजगारमा योगदान गर्ने हैन, उत्पादन गर्न सक्ने उद्यमशील जनशक्ति तयार गर्ने। अब राष्ट्रिय एकता पृथ्वीनारायण शाह सम्झे भइहाल्यो हैन, एकताबाट सुरु हुन्छ त्यो हो। त्यसपछि हुन त हाम्रो दिगो विकास लक्ष्यको शिक्षा सम्बन्धी लक्ष्य चौथो नम्बरमा छ, उता चौथोमा राखेपछि यता पाँचौँमा राख्ने, त्यो दिगो विकासमा योगदान गर्न सक्ने खालको जनशक्ति तयार गर्ने भनेर हामीले भन्छौँ। त्यसपछि शान्ति छ हैन, शान्ति त छ भन्न पर्यो नि हैन, शान्ति त छ भन्न पर्यो नि। शान्ति छ, मानवाधिकार छ, समता छ, समानता छ भन्न पर्यो, समावेशी छ हैन, सामाजिक न्याय छ, छ है भन्न पर्यो, छ भन्नु पर्यो हैन। त्यसैले शान्ति छ। अब सात भनेपछि सूचना, एकदम सजिलो छ। सात भनेपछि सूचना, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने खालको, विश्वमा सुहाउँदो खालको जनशक्ति तयार गर्ने, जसरी हुन्छ राम्रो बनाउने भने हो, मान्छेलाई राम्रो बनाउने, नागरिकलाई राम्रो बनाउने भने हो। यता घुमाए पनि उताबाट घुमाए पनि जसरी घुमाए पनि नागरिकलाई राम्रो बनाउने, सक्षम बनाउने, प्रतिस्पर्धी बनाउने, रोजगार उन्मुख बनाउने, परिश्रमी बनाउने, चरित्रवान बनाउने, राष्ट्रिय एकता सुदृढीकरण गर्ने, दिगो विकासमा योगदान गर्न सक्ने जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, मान्छेका नाम सम्झे हुन्छ। मैले चाहिँ यस्ता कुराहरू कसरी याद गरेको भन्दा मान्छेका नामबाट। जस्तै वैज्ञानिक सुझबुझ भनेपछि हाम्रो कुबेर सरले साइन्स लिएर पढेको, त्यही भएर कुबेर सरलाई सम्झेको। यो मान्छे यो कुरा सम्झँदा कुबेर सरलाई सम्झेको, यो रचना दिदीलाई सम्झेको, रचना रिमाललाई नौ रचना नवरचना गर्ने भनेर सम्झेको। 10 नम्बर हाम्रो चाहिँ सन्तोष सरलाई सम्झेको, नेपालको भूगोल र इतिहासको ज्ञान भएको उहाँ हो हैन, त्यही भएर 12 गते भूकम्प जान सक्छ, 13 11 नम्बरमा चाहिँ विपद जोखिम न्यूनीकरण गर्ने र विपद व्यवस्थापन गर्न सक्ने खालको जनशक्ति तयार गर्ने भने।
यति भइसकेपछि सबै कुरा पुरा भएपछि त मानव संसाधन विकास भइगयो हैन। 7 सूचना सम्झियो, 8 कुबेर सर सम्झियो, शान्ति 6 भनेर सम्झियो। उता दिगो विकासमा लक्ष्य नम्बर 4 मा राखेपछि यहाँ दिगो विकासको 5 नम्बरमा राख्यो भनेर सम्झियो। 4 नम्बरमा पृथ्वीनारायण शाह सम्झियो, 3 नम्बरमा गाउँको किसान सम्झियो, 2 नम्बरमा एकदमै आफ्नो आइडियल व्यक्ति, चरित्रवान, नैतिकवान, प्रतिबद्ध हैन, स्वाभिमानी जनशक्ति तयार गर्ने र आफैलाई सम्झियो 1 नम्बरमा। सकिगयो त कुरोकानी हैन। यो साथीहरूलाई मैले बारम्बार भन्दै आएको विषयवस्तु पनि हो, खासै यसमा गाह्रो कुराकानी छैन पनि, छ र खासै कुराकानी गाह्रो छैन, यो ख्याल गर्नु पर्यो है, ख्याल गर्नु पर्यो। के छ यतातिर कुरोकानी के छ? ल ठिक छ, ओके छ, राम्रो छ। तपाईहरुलाई झर्को लाग्छ, झर्को लागेछ, अप्ठ्यारो लागेछ, गाह्रो छ? केही गाह्रो छैन है। ल अगाडि बढौँ। साथीहरूले अनुमति दिनुहुन्छ भने अगाडि बढ्ने हो हैन। ल यो एकचोटि हामीलाई पोहोर सालै बढुवामा एउटा क्वेसन के सोधेको थियो भने यो तह सिकाइ क्षमता स्तर चाहिँ कति छ भनेर क्वेसन सोधेको छ, उमेरबाट सोधेको क्वेसन हो त्यो है। यो विद्यालय शिक्षाको संरचनाभित्रै पर्ने विषयवस्तु हो। हामीले हेरौँ यो विद्यार्थीहरूको उमेरको कुराकानी हैन। विद्यालय शिक्षाको संरचना र उमेर भनेर लेख्नुहोस् ल। विद्यालय शिक्षाको संरचना र उमेरको सन्दर्भमा कुराकानी गर्दा विद्यालय शिक्षाको संरचना र उमेरको कुराकानी गरौँ ल, उमेरको कुराकानी गरौँ। यसलाई कुराकानी गर्दा विद्यालयको तह भनिन्छ। एउटा विद्यालयको तह हो, विद्यालयको तह, त्यसपछि अर्को लेखिन्छ कक्षा, कति कक्षादेखि कति कक्षासम्म हो, त्यसपछि लेखिन्छ उमेर समूह हैन, अर्को लेखिन्छ सिकाइ क्षमता स्तर है, सिकाइको क्षमता स्तर भनेर लेखिन्छ है साथीहरू, सिकाइको क्षमता स्तर भनेर राखेको छ। ल यो याद गर्नुपर्छ, यो एकदमै सजिलो, विश्वकै सहिलो हो यो। कक्षामा 4 जोड्ने सकियो है, कक्षामा 4 जोड्ने। अब विद्यालयको तह, कक्षा, उमेर समूह, त्यसको क्षमता स्तर हैन। ल अब यस्तो तालिका बनाउनु पर्यो साथीहरू, ख्याल गर्नुपर्छ है। एउटा प्रारम्भिक बाल विकास तथा शिक्षा 1 नम्बर क्रम सङ्ख्या पनि लेखिदिने हो भने क्रम सङ्ख्या पनि 1 हुन्छ है। यसलाई हामी प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छौँ। प्रारम्भिक बाल विकास तथा शिक्षा हो। सबभन्दा सुरुको अवस्था भनेको प्रारम्भिक बाल विकास तथा शिक्षा, जुन 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई यसको कक्षा भनेको पनि त्यही नै हो, प्रारम्भिक बाल विकास तथा शिक्षा नै हो यसको हैन। प्रारम्भिक बाल विकास तथा शिक्षा नै हो यसको पनि है, प्रारम्भिक बाल विकास तथा शिक्षा नै हो। अब उमेर समूह हेर्ने हो भने 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा हो। यहाँ त कुराकानी केही नै छैन, छ र? छ? केही छैन हैन। ल के छ कुराकानी? ल अब हेर्नुहोस् आधारभूत। अब दोस्रो नम्बरमा आधारभूत हो। आधारभूत शिक्षा भनेको चाहिँ यसलाई चाहिँ ब्रेकडाउन गरेको छ है साथीहरू। यसलाई चाहिँ कक्षा 1 देखि 3 को छुट्टै पाठ्यक्रम छ, त्यसपछि कक्षा 4-5 को छुट्टै पाठ्यक्रम छ, त्यसपछि कक्षा 6, 7, 8 को छुट्टै पाठ्यक्रम छ। छ कि छैन ल भन्नु त? कक्षा 6, 7, 8 को छुट्टै पाठ्यक्रम छ हो। त्यसैले कक्षा 6, 7, 8 को छुट्टै पाठ्यक्रम छ। अब उमेर निकाल्न पर्यो भने यो अगाडिको कक्षालाई 4 जोडिदिने। ए उमेर निकाल्न पर्यो भने 1मा 4 जोड्ने 5 हुन्छ, 3मा पनि 4 जोड्ने 3 र 4 7 हुन्छ। 5 वर्षदेखि 7 वर्षसम्मका बालबालिकाहरू यो कक्षा 1, 2, 3 मा पढ्छन् हैन। यसरी भन्नुहोस्।
अब 4मा 4 जोडे 8 हुन्छ। 8देखि कतिसम्म त? 5 4 9 वर्ष, 8देखि 9 वर्षका बालबालिकाहरू। ल भन्नुहोस् त 6देखि भनेपछि 6 4 10, 10देखि 8 4 कति 12। यो वर्षका बालबालिकाहरू यहाँ पढ्छन्।
होम सरले क्लास गरौँ कि ऱ्यापिड फायर।
गरे पनि भयो हैन। अब यसलाई चाहिँ तह तह विभाजन गरेको छ। यसलाई चाहिँ तह 1 भनिन्छ। यो ख्याल गर्नुहोस् है साथीहरू, क्षमता स्तर यहाँ चाहिँ अब कुनै किसिमको छैन, यहाँ यसलाई ड्यास गर्नु होला, यसलाई ख्याल गर्नुहोस्। कहिलेकाहीँ यसलाई एक गन्दाखेरि यता त तलतिरको बिग्रिन्छ क्या, त्यही भएर तह 1, तह 2, तह 3। फेरि के कुरा ख्याल गर्नुपर्छ भने विद्यालय शिक्षाको तह चाहिँ जम्मा दुईटा मात्रै तह, तर सिकाइ क्षमता स्तरको तह चाहिँ 5वटा तह छ। 5वटा, 1 कक्षादेखि 3 कक्षासम्म तह 1, 4 5 को तह 2 हैन, 6 7 8 को तह 3, 9 10 को तह 4, 11 12 को तह 5 भनेर बाँडेको छ। यसरी ख्याल गर्नुपर्छ। अब अगाडि बढौँ। अब तपाईँ हामीले लेख्दैछौँ नि होइन, के गर्दैछौँ साथीहरू? लेख्दैछौँ नि। ल अब माध्यमिक तह। अब माध्यमिकमा पनि कक्षा 9 10 को छुट्टै पाठ्यक्रम छ हो, कक्षा 11 12 को छुट्टै पाठ्यक्रम छ, कक्षा 11 12 को छुट्टै पाठ्यक्रम छ। अब भनेपछि 9 10 कति वर्षदेखि कति वर्षसम्म? 9 9 4 13 देखि कति 10 4 14 वर्ष। कक्षा 11 12, 11मा 4 जोडे 15, 15 देखि 12 4 16 वर्ष, 16 वर्ष। यसलाई तह 4, यसलाई तह 5। ख्याल गर्नुपर्ने कुरो के हो त? विद्यालय शिक्षाको लेभल आधारभूत र माध्यमिक यो दुईटा लेभल हो, तर यहाँ सिकाइको क्षमताको स्तरको लेभल चाहिँ 5वटा तह। यसमा कुरोकानी केही छैन होला साथीहरूको है। तर माध्यमिक तह यहाँनिर के कुरा ख्याल गर्नुपर्छ, यो वर्षको हिसाब किताब गर्दाखेरि प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ एक वर्षको के हुन्छ, व्यवहारिक अभ्यास हुन्छ। यहाँ उमेरमा एक थपिन्छ, एक वर्ष थपिन्छ। अब फेरि एउटा कुरा छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीले के भनेको छ भने विद्यालय शिक्षाको उमेर समूह भनेर 18 वर्ष उमेर, 18 वर्षभन्दा कम, 4 वर्षदेखि 18 वर्षभन्दा तलको उमेरलाई चाहिँ विद्यालय शिक्षाको उमेर भनेको छ है। कहिलेकाहीँ यतातिर 16 वर्ष लेखिदिनु होला होइन, जस्तै 15 देखि 16 वर्ष यहाँ भनेको छ नि, अनि 16 वर्ष मुनिको भनिदिनु भयो भने गडबड भइहाल्छ। के कुरो बुझ्नु पर्यो यहाँ? के कुरो बुझ्नु पर्यो? प्राविधिक कम्पेयर गरेर पढेन भने त चिप्लिहाल्छ। आजकल पानी परेको छ, तराईमा पनि पानी पर्यो, हामीलाई खुसी लागेको छ होइन, पानी पर्यो होइन, रोपाइँ गरे पछाडि पानी परेको थिएन, एकदम के त्यो धाजा फाट्ने भन्छ नि, त्यस्तो भएको थियो। पानी परेपछि ठिकै भयो, पानी परेपछि चिप्लिन्छ, त्यसै गरी चिप्लिन्छ हाम्रो भने होइन, नत्र कम्पेयर गरेन भने चिप्लिन्छ। यहाँ चाहिँ विद्यालय शिक्षाको उमेर समूह भन्दाखेरि हामीले यहाँ 16 वर्षसम्म लेख्यौँ, 12 कक्षासम्म हो, त्यही भएर होइन, त्यो जान्नुपर्छ क्या। त्यसैले प्राविधिक तथा व्यावसायिक धारतर्फ चाहिँ, प्राविधिक तथा व्यावसायिक धारतर्फ चाहिँ के छ त जिन्दगानीमा भन्दा, यो प्राविधिक तथा व्यावसायिक धारतर्फ चाहिँ माध्यमिक तहको फेरि प्राविधिक धार कति कक्षाबाट सुरु हुन्छ भनेर पनि सोधेको छ क्वेसन त। प्राविधिक व्यावसायिक शिक्षा चाहिँ कति कक्षाबाट सुरु हुन्छ? कक्षा 9बाट सुरु हुन्छ। त्यसैले प्राविधिक व्यावसायिक धारतर्फ चाहिँ एक वर्षको थप एक वर्ष चाहिँ के हुन्छ, व्यवहारिक अभ्यास हुन्छ। त्यही भएर उमेर चाहिँ के हुनसक्छ, 17 हुनसक्छ। यहाँ थप एक वर्ष व्यवहारिक अभ्यास है, व्यवहारिक अभ्यास गराइने हो, यो पनि कुरा पनि ख्याल गर्नु पर्यो। र अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली अनुसार पनि उमेर यहाँनिर के छ, 4 देखि 18 उमेर कमका, त्यो पनि मान्नुपर्छ है, लेख्नु होला, यो सोधिसकेको क्वेसन हो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली यो हामी पढ्छौँ, यसको बारेमा पनि पढ्नुपर्छ हामीले। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली कति छ त जिन्दगानीमा भन्दा 2077 छ। यो 77ले के भन्छ? विद्यालय शिक्षाको विद्यालय चाहिँ उमेर भनेर चाहिँ कतिलाई चिन्छ? 4 वर्षदेखि 18 कमलाई है, यो बिचलाई 4 वर्ष उमेर पुरा भई 18 वर्ष ननाएकालाई चाहिँ विद्यालय शिक्षाको उमेर भनेर भन्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो है। बुझ्नुभयो? के भन्नुभयो ल भन्नुहोस्, कुरो बुझ्नुभयो कि भएन? यतातिर नतिजा आउन थालो? थालेको भए एउटा रिजल्ट हेरिहालौँ है, हेरौँ। ल के छ? ल अब ए रिजल्ट माविको रिजल्टको कुराकानी गर्नुभयो कि 12को रिजल्टको कुराकानी गर्नुभयो? कुन रिजल्टको कुराकानी गर्नुभयो साथीहरूले? ल के भन्दै हुनुहुन्छ जिन्दगानीमा? ठिक छ नि हैन? ल अब अगाडि बढेँ है त, अगाडि बढ्यौँ है। रिजल्ट हेर्न व्यस्त भइयो होइन, मैले पनि हेर्दै हालेँ रिजल्ट के छ र जिन्दगानीमा होइन, के जान्छ र हाम्रो। ल अब हामीले पढ्नुपर्ने विषयवस्तु यहाँसम्म ठिक छ? कुराकानी ओके छ? ठिक छ? ल भन्नु है। ल अब हामी विद्यालय शिक्षाको पाठ्यक्रमका बारेमा पढ्ने हो। यहाँ पाठ्यक्रमका बारेमा, मूल्याङ्कनका बारेमा, परीक्षाका बारेमा, अनेक सबै बारेमा पढ्नुपर्छ। विद्यालय शिक्षाको पाठ्यक्रमको संरचनाका बारेमा जानौँ। अब तीनटा कुरा पढ्नुपर्छ। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना हो। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना। अब हरेक कक्षाको पाठ्य घण्टा कति छ, कार्य घण्टा कति छ, के कसो छ, सबै बारेमा हामी जान्नुपर्छ। यहाँ विद्यालय शिक्षाको पाठ्यक्रम संरचना विशेष ख्याल गर्नुपर्ने कुरा मात्रै भन्छु, प्रत्येकका बारेमा भनिरहनु पर्दैन साथीहरूलाई। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना साथीहरूले तीनटा तरिकाले हेर्नुपर्छ। एउटा प्रारम्भिक बाल विकास तथा शिक्षाको हेर्नुपर्छ, प्रारम्भिक बाल विकास तथा शिक्षाको हेर्नुपर्छ एउटा, प्रारम्भिक बाल विकास तथा शिक्षाको हेर्नुपर्छ एउटा कुरा। यो बाल विकासमा चाहिँ के के पढाइ हुन्छ, के के कुरा हामी सिकाउँछौँ त्यो जान्नुपर्छ। एउटा आधारभूत शिक्षा, त्यो पनि हरेक तहका लागि फरक फरक छ होइन। आधारभूत शिक्षा पनि, आधारभूत शिक्षामा पनि कक्षा 1-3 को पाठ्यक्रम छुट्टै छ कि कसो, कक्षा 1-3 को पाठ्यक्रम छुट्टै छ, कक्षा 4-5 को पाठ्यक्रम छुट्टै छ हैन, कक्षा 6-7-8 को पाठ्यक्रम छुट्टै छ, कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रम छुट्टै छ। यसबारेमा पनि अध्ययन गर्नुपर्छ। अर्को माध्यमिक शिक्षा, माध्यमिक शिक्षा कक्षा 9-12 4 वर्षको माध्यमिक शिक्षा छ हैन।
यो कक्षा 1 देखि 8 सम्मलाई पनि यसरी ब्रेकडाउन गरिएको छ, तपाईहरुलाई भनिहालेँ मैले। र माध्यमिक शिक्षा 9-12 लाई पनि, कक्षा 9-12 लाई पनि, 9-12 लाई पनि यसरी दुई तहमा यसरी कक्षा सिकाइ क्षमता स्तर कक्षा 9-10 को छुट्टै, तह 4 कक्षा 11-12 को छुट्टै। ल यस्तो खालको कुराकानी छ। अब यसमा के के पढाइ हुन्छ, यसमा के के पढाइ हुन्छ, यसमा के के पढाइ हुन्छ, यसमा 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 सबै जान्नुपर्छ हामीले है, यी सबै कुराकानी जान्नुपर्छ है। ल अब भन्नुहोस्, प्रारम्भिक बाल विकास तथा शिक्षामा कति घन्टा पठन पाठन हुन्छ, कति घन्टा सिप सिकाइन्छ? पठन पाठन भन्दैनौँ त्यहाँ हामी, कति घन्टा सिप सिकाउँछौँ भन्नुपर्छ हैन। के के सिकाउँछौँ, कुन कुन सिपहरू छन्, हामीलाई पोहोर साल सोधेकै छ यहाँ क्वेसन। के भनेर क्वेसन सोध्यो भने प्रारम्भिक बाल विकास तथा शिक्षामा आधारभूत सिपभित्र तलका मध्ये कुन चाहिँ होइन, परार साल सोधेको क्वेसन। के भन्नुहुन्छ? ठिक छ? ल अब अगाडि बढौँ है। रिसाउनु भएको छैन नि? नरिसाउनु है। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम। अब 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा हो। यो कुरा त क्लियर कटै छ है। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा। कसलाई? 4 वर्ष। अब 4 वर्ष उमेर पुरा नगरेलाई चाहिँ के हुन्छ त? शिशु स्याहार हुन्छ, त्यो चाहिँ शिशु कक्षा हुन्छ हैन। यस्ता पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। र यसका सक्षमताहरू 6वटा तोकिएका छन्। अब कहिलेकाहीँ हामीलाई सक्षमता कतिवटा होइन, तलका मध्ये कुन चाहिँ होइन भनेर सोद्धाखेरि सबै सिस भापो भनेर हामीले भनिदिएपछि सकियो। के हो अरे 6वटा? सबै सिस भापो भन्ने हो। सबै सि स भापो हैन, सबै सिस भापो, सबै सिस्टर भापो काम लाग्नु, नत्र काम छैन हैन। बाल विकासमा सबै सिस्टर चाहियो, सिस्टरले पढाउने हो भनेर सम्झ्यो भयो। सबै सिस भापो। थाहा छ यो सबै सिस भापो भनेको? अ भनेको सर्वाङ्गीण विकास, स भनेको सरसफाइ हैन, हो कि होइन? सृजनात्मक कार्य हो, गतिविधि हो, पोषणयुक्त खाना हो, वैयक्तिक चाहिँ सिप हो, भाषिक तथा सञ्चार सिप हो। यो कुरा तपाईँ हामीलाई थाहा छँदैछ। कसलाई थाहा छैन यो भन्नुहोस् त? प्रारम्भिक बाल विकास तथा शिक्षाको सक्षमताहरू सबैलाई कण्ठै छ, सबै सिस भापो भनेर भन्छ हामीले। अब आधारभूत तहदेखि चाहिँ अलि धेरै धेरै छ त्यहाँ। हाम्रो यो अहिले पछि त्यो पाठ्यक्रम हेर्नु भएको छ नि साथीहरूले, पाठ्यक्रम हेर्नु भएको छ नि, जस्तै पाठ्यक्रममा यहाँनिर हाम्रो चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमता भनेको छ, त्यहाँ पनि पढ्छौँ। त्यही भएर अहिले मैले यसलाई जोडबल गरिनँ कि अहिले भनिदिउँ है, त्यो एकचोटि तपाईँले हामीले हेर्नु पऱ्यो है। ल पाठ्यक्रममा एकचोटि हेर्नुपर्छ है। ल अब यहाँ चाहिँ जान्नुपर्ने चाहिँ यसको पाठ्यक्रम संरचना कस्तो कस्तो छ, पाठ्यक्रम संरचना कस्तो छ हैन, यसको पाठ्यक्रम के के छ त जिन्दगानीमा भन्ने कुरा हामीले याद गर्नुपर्छ। पाठ्यक्रम संरचना चाहिँ यसको क्रम सङ्ख्या, सिपका क्षेत्रहरू, क्षेत्र दुई किसिमका सिपका क्षेत्रहरू छन्, दुई किसिमका सिप छन् यहाँ, सिकाउने सिप हो त्यहाँ बालबालिकाहरूलाई सर्वाङ्गीण विकास गराउने उद्देश्य राखेको छ नि त, त्यसैले सिपका क्षेत्रहरू दुईटा छ र त्यसमा सिपहरू एउटामा 6वटा एउटामा 5वटा सिपहरू छन् र त्यसको चाहिँ वार्षिक समय पनि छुट्याएको छ, कुन सिपका लागि कति घन्टा चाहिँ सिकाउने त भनेर वार्षिक समय अथवा वार्षिक कार्यघण्टा पनि छुट्याएको छ, कति घन्टा विद्यार्थीहरूलाई सिकाउने त भनेर यो घन्टामा पनि छुट्याएको छ। कुन कुन सिपहरू छ थाहा छ? एउटालाई भन्छन् आधारभूत सिप, अर्कोलाई भन्छन् विषयगत सिप। एक नम्बरमा आधारभूत सिपहरू, आधारभूत सिपहरू, आधारभूत सिप 6वटा छन्, धेरै पनि छ यसको, 6वटा है। र अर्को सिप छ विषयगत सिप भन्ने। ख्याल गर्नुहोस् है। तलका अब यहाँबाट क्वेसन कसरी आउँछ भने देखाएको मध्ये प्रारम्भिक बाल विकास तथा शिक्षामा चाहिँ आधारभूत सिपभित्र कुन चाहिँ पर्दैन, विषयगत सिपभित्र कुन चाहिँ पर्दैन, यसरी क्वेसन सोध्छ। सोधेको पनि छ हामीलाई। त्यसैले विषयगत सिपहरू चाहिँ कतिवटा छ? 5वटा छ। अब 5वटा भएका कारणले यसको समय पनि थोरै छ, 5वटा सिकाउन थोरै समय लाग्छ। अब त्यो भएर हामीलाई एउटा क्वेसन सोधेको थियो, यो पाठ्य घन्टा चाहिँ के का आधारमा निर्धारण गरिन्छ? विषयवस्तुको दायरा अनुसार। विषयवस्तु जति बढी त्यति बढी पाठ्य घन्टा। हामीले अस्ति भर्खर सोधेको क्वेसन हो। यो पाठ्य घन्टा चाहिँ के का आधारमा तयार गरिन्छ भन्दा जस्तै हाम्रो सेरोफेरोलाई कक्षा 1 देखि 3 सम्म धेरै पाठ्य घन्टा दिएको छ, 8 पाठ्य घन्टा दिएको छ। किन त भन्दा त्यसको विषयवस्तु पनि धेरै छ नि त, त्यही भएर हो है। ख्याल गर्नु होला है साथीहरू। ल, अब 6वटा र 5वटा यो कण्ठ पार्नुपर्छ। अर्को कुरा चाहिँ के हो त भन्दा यो 6वटा र 5वटा छँदैछ, अहिले म लेखाउँछु। त्योभन्दा अगाडि जान्नुपर्ने यहाँ 192 घन्टा, यो विषयगत सिपका लागि कति घन्टा छुट्याएको छ? 192 घन्टा। अब ठ्याक्क ख्याल गर्ने, 192 को डबल गरिदिने, यतापट्टिको ट्याक्क आउँछ। 192लाई 2ले गुणन गऱ्यो भने इन्टु 2 गऱ्यो भने यतातिरको आउँछ कुराकानी। जस्तै 2 दुना 4, 9 दुना 18, हातमा लाग्यो 1, 2 1 2 1 3, 384 घन्टा हो। 384 घन्टा चाहिँ हामीले विद्यार्थीहरूलाई आधारभूत सिप सिकाउने र 192 घन्टा चाहिँ के गर्ने? विषयगत सिप सिकाउने। अब जम्मा चाहिँ कति भयो त? जम्मा कति घन्टा सिकाइयो त विद्यार्थीहरूलाई वर्षभरिमा भन्दा 5 7 6 घन्टा है, 5 7 6 घन्टा। पहिला पहिला प्राथमिक शिक्षाको पाठ्यक्रमले के भनेको थियो भने वर्षभरिमा 192 घन्टा के अरे 192 दिन पठन पाठन गर्ने सिस्टम थियो नि त, हो त्यहीँबाट आएको हो यो 192 घन्टा है। पहिला पहिला थियो यस्तो। अब अहिले 205 दिन पठन पाठन गर्ने भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। 205 दिन पठन पाठन गर्नुपर्छ कम्तीमा पनि विद्यालय शिक्षाको सबै कक्षामा है। 1 घन्टाको एक पिरियड हुनुपर्छ प्रति विषय प्रतिदिन होइन, कम्तीमा पनि प्रति विषय एक प्रति पिरियड चाहिँ कति घन्टा हो? 1 घन्टा हो, 60 मिनट हो भनेर भनेको छ। यो कुरा पनि ख्यालमा राख्नु पर्यो। ल भन्नुहोस्, अब विषयगत सिप र आधारभूत सिपभित्र के के पर्छ के के पर्दैन थाहा छ? पूर्व जाने, वरिपरिको दृश्य हेर्ने र भाषा सिकेर आउने भनेर विषयगत सिपलाई हामीले त्यसरी याद गर्न सक्छौँ। के गर्ने रे, के गर्ने रे, यहाँनिर के गर्ने रे? पूर्व जाने, पूर्व जाने, वरिपरिको दृश्य हेर्ने है, वरिपरि हेर्ने, हेर्ने दृश्य हेर्ने र भाषा सिकेर आउने। ल यति कुरा भनेपछि पाँचवटा कुरा चैट भयो, चैट भयो, चैट भयो। के के भयो? पूर्व गणितीय सिप, वरिपरिको वातावरण, दृश्य कला, भाषिक सिप र सामाजिक सिप। पाँचवटा सिप। के के सिप रे? पाँचवटा सिप। पूर्व जाने, पूर्व गणितीय सिप, वरिपरिको वातावरण हेर्ने, वरिपरिको वातावरण, दृश्य भनेपछि दृश्य कला, कार्य तरिका, सृजनशीलतासँग जोडिन्छ। र के गरेर आउने? भाषा, भाषिक सिप र सामाजिक सिप। कुरो बुझ्नुभयो? पूर्व जाने लेख्नुहोस्, एक पूर्व गणितीय, अब लाइनै हुनुपर्छ भन्ने छैन कि होइन, जतातता लेखे पनि भयो। पूर्व गणितीय सिप, पूर्व जाने, वरिपरिको वातावरण हेर्ने, वरपरको वातावरण लेख्नुहोस् है, वरपरको वातावरण हेर्ने हो। के गर्ने? हेर्ने, दृश्य कला, कार्य तरिका र सृजनशीलता, सृजनशीलता मेरो यहाँ अटाएन, 4 नम्बर यता लेखेँ है। र के भनेछ? भाषिक सिप र सामाजिक सिप। ल भाषिक सिप र सामाजिक सिपलाई हेर्नुहोस् है, कति गहिराइमा गएर पढ्नुपर्छ त कुरोकानी। भाषिक सिप र सामाजिक सिप कुरोकानी बुझिरहनु भएको छ कि भुसुक्क निन्द्रा लाग्यो भन्नु त? कुरोकानी ठिकै छ भन्नु त ल? के भन्दै हुनुहुन्छ यतातिर खोइ? ठिक छ? एकरो हुन्छ कहिलेकाहीँ है। यसो बोलचाल गर्दै गरौँ न, चिनजान गर्दै गरौँ, अनि अलि इन्ट्रेस्टिङ हुन्छ हैन। बिच बिचमा यसो कुराकानी गर्दै गरेपछि मजा हुन्छ, नत्र भने फेरि एकोरो हाई आउला नि बिचमा है, बर्बाद भइहाल्छ। ल है त, 5-7 6 घन्टा है, दुईटा जोड्दा 5-7 6 घन्टा हुन्छ। के के रहेछ विषयगत सिपभित्र चाहिँ 5वटा सिप छ। पूर्वगणितीय सिप, वरपरको वातावरण, दृश्य कला, कार्य तरिका, सृजनशीलता, भाषिक सिप र चाहिँ सामाजिक सिप भनेर हामीले यो 5वटा कुराकानी छ। त साथीहरूलाई बोल्ने अप्सन यहाँ बनाइदिनु पर्ने, भाइ कता गए है। कुराकानी गर्दै पढ्दै गर्न मजा हुन्थ्यो मलाई पनि हैन, नत्र यहाँ क्यामेरा हेरेर खुरुखुरु बोल्नलाई अलिकति औठ्यारै हुन्छ हैन। ल अब यहाँ हेर्नुहोस् है त, अब यो आधारभूत सिप भने चाहिँ के त? आधारभूत सिपमा चाहिँ 6वटा सिप छन्। सर्वाङ्गीण कुराकानी भनेपछि हामीले आधारभूत सिपभित्र लेख्न सक्छौँ। सर्वाङ्गीण भन्दाखेरि हामीले शारीरिक भन्छौँ, मानसिक भन्छौँ, संवेगात्मक भन्छौँ, सामाजिक पनि भन्छौँ, सृजनात्मक भनेर भन्छौँ कि भन्दैनौँ? हो, त्यही कुरा हालिदिएपछि सकिहाल्छ। र एउटा अलिकति फरक कुरा चाहिँ स्वास्थ्य, पोषण, सुरक्षासँग सम्बन्धित छ। त्यति कुरा एउटा छ, त्यति कुरा भएपछि सकियो। यहाँ लेख्नु त 6वटा सिप, शारीरिक सिप हैन, बौद्धिक वा मानसिक सिप, बौद्धिक वा मानसिक सिप, संवेगात्मक सिप हैन, सृजनात्मक सिप, सृजनात्मक सिप, सृजनात्मक सिप हो, सामाजिक, सांस्कृतिक, नैतिक। अब ख्याल गर्नुपर्छ है यहाँ, यो सामाजिकले भुल्याइहाल्छ। तल चाहिँ यहाँ आधारभूत के अरे हाम्रो विषयगत सिपमा चाहिँ के थियो? यहाँ चाहिँ सामाजिक सिप मात्रै थियो, यहाँ चाहिँ सामाजिक, सांस्कृतिक तथा नैतिक पनि आउँछ। यहाँ ख्याल गर्नुपर्ने कुरा, सामाजिक, सांस्कृतिक अनि नैतिक यो पनि आउँछ। यहाँ कतिवटा भयो? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। यहाँ हेर्नु त शारीरिक, मानसिक, संवेगात्मक, सृजनात्मक। हुन त तलको यो हाम्रो विषयगत सिप याद गरेपछि यतातिरको खासै याद नगरे पनि हुन्छ। एकतिरको क्षेत्र जानेपछि त अर्कोतिरको कुन होइन कुन हो भन्ने अब्जेक्टिभ क्वेसन सोध्ने त हो हामीलाई यहाँ, होइन र कि कसो? स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण, त्यो कुरा यहाँ थपिन्छ है। स्वास्थ्य यतापट्टि लेख्नु होला, लेख्न चाहिँ यतापट्टि लेख्ने हो, मैले यता लेख्ने, यहाँ मेरो यहाँ ठाउँ भएन है। स्वास्थ्य, सुरक्षा हो, पोषण र वातावरण, र वातावरण हो। यो पनि कहाँ पर्दो रहेछ? आधारभूत सिपभित्र पर्छ। हामीलाई क्वेसन कसरी सोध्छ? तलका मध्ये कुन चाहिँ होइन, कुन चाहिँ हो, कुन चाहिँमा पर्छ होइन, बौद्धिक तथा मानसिक सिप कुन क्षेत्रमा पर्छ, त्यसरी सोधौँ भने हामीले मजाले एन्सर भन्न सकिहाल्छौँ है। कि सक्दैनौँ ल भन्नु त? सक्छौँ? क्लियर छ कुरो? ल अरू अब हामी आधारभूत शिक्षामा जाउँ, अगाडि बढौँ, के भन्नुहुन्छ? ल आगे बढ्यौँ।
अब यहाँ एउटा थप कुरा पनि छ नि, एउटा थप कुरा पनि छ नि, थाहा छ साथीहरूलाई? यहाँ यो अतिरिक्त यो माथि भनेको 5, 7, 6 घन्टा मात्रै पढाउने हो त बाल विकासमा? त्यति मात्रै सिकाउने हो त? होइन। यसका अतिरिक्त, यो माथिको अतिरिक्त है, यसका अतिरिक्त के गर्नुपर्छ त भन्दा मनोरञ्जन हो, बाह्य खेल र आराम गर्ने समय, बाह्य खेल र के गर्नका लागि? आराम गर्ने समयका लागि, आराम गर्ने समय दैनिक कम्तीमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा हुन पनि सक्छ। दैनिक कम्तीमा 1 घन्टाका दरले दिवा खाजा खुवाउनु पर्यो, मनोरञ्जन गराउनु पर्यो, खेल खेलाउनु पर्यो, आराम गराउनु पर्यो बाल विकासमा दैनिक कम्तीमा 1 घन्टाका दरले कति घन्टा त भन्छ? 2 5 6 घन्टा, 2 5 6 घन्टा, 256 घन्टा चाहिँ बालबालिकाहरूलाई यो गराउनुपर्छ, मनोरञ्जन गराउनुपर्छ, बाह्य खेल खेलाउनुपर्छ। जम्मा कति भयो त बाल विकासमा भन्दा दुईटा कुरा जोड्ने, जम्मा चाहिँ टोटल जम्मा समय जम्मा कार्य घन्टा कति हो त जिन्दगानीमा भन्दाखेरि हामीले 5 7 6 र 2 5 6 दुईटै कुरा जोड्नुपर्छ। जम्मा चाहिँ गरेर कति आउँछ? 832 घन्टा आउँछ। यो दुईटै जोडिदिनुपर्छ है साथीहरू। ल हेर्नुहोस्, दुईटै के के? मनोरञ्जनात्मक क्रियाकलाप, बाह्य खेल हैन, आराम गर्ने समय पनि कम्तीमा दैनिक 1 घन्टाका दरले, दैनिक कम्तीमा 1 घन्टाका दरले हाम्रो कति हुने रहेछ वर्षभरिमा? 2 5 6 घन्टा। 2 5 6 र 5 7 6 जोड्दा 832 घन्टा जम्मा चाहिँ। कक्षा 1 3 मा पनि यही हो, कक्षा 1 3 मा पनि 832 घन्टा हो नि पठन पाठन हुने, होइन र? हो। तर यहाँ चाहिँ के गर्ने त विद्यार्थीहरूलाई बाल विकासमा चाहिँ मनोरञ्जन गराउनुपर्छ, खेल खेलाउनुपर्छ, आराम गराउनुपर्छ भनेर भनेको छ। कसो हो? ठिक हो कुराकानी? ल ओके छ। गुड मर्निङ सर भन्दै हुनुहुन्छ, ल यता गुड मर्निङ पो भन्दै हुनुहुन्छ, ल बर्बाद हो। कतातिर चाहिँ भर्खर उज्यालो भयो? भर्खर उज्यालो भएको कतातिर हो? हाम्रोतिर त रात परिरहेछ होइन? ल अब आधारभूत शिक्षातिरको कुराकानी जाउँ। आधारभूत शिक्षातिरको कुराकानी हो। यसमा पनि कक्षा 1 3 को कुराकानीमा जाउँ सबभन्दा पहिला। ल अब अहिले हालको पाठ्यक्रम कक्षा 1 3 को पाठ्यक्रमलाई स्पेसलाइज गरिएको छ। त्यसमा कस्तो खालको पाठ्यक्रम भनेको छ त? एकीकृत, कक्षा 1 देखि 3 सम्मको एकीकृत स्वरूपको छ। कक्षा 9 देखि 12 सम्म चाहिँ कस्तो छ? एकलपथीय छ भनेर भनेको छ, इन्टिग्रेटेड छ भनेर भनेको छ नि। हो, आधारभूत शिक्षाको पाठ्यक्रम कस्तो छ त? विशिष्टीकृत गरिएको छ, जसमा हामीले के भनेर भन्छौँ? एकीकृत स्वरूपको भनेर भन्छौँ। एकीकृत स्वरूपको हुनेछ। हो, त्यही भएर हामीलाई सोधेको क्वेसन हो, कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत हुनुपर्छ भनेर कुन दस्तावेजले निर्देश गरेको छ, मार्गनिर्देश गरेको छ भनेर भनेको छ। र यो कि एकीकृत पनि दुई किसिमको छ। एउटा चाहिँ बहुविषयात्मक छ, बहुविषयक भनेर भनिन्छ, मल्टिडिसिप्लिनरी भनेर भनिन्छ साथीहरू, हैन? अर्को चाहिँ कुराकानी के छ त भन्दा अन्तर्विषयक छ। दुईटा हिसाबले चाहिँ हाम्रो के गरिएको छ, दुई हिसाबले चाहिँ यो एकीकृत गरिएको छ। अन्तर्विषय चाहिँ विषयगत हैन, अन्तर्विषयक भनेर भन्छ। यो चाहिँ के हो? यो चाहिँ अब कुन कुन विषयहरू बहुविषयक हो, कुन कुन विषयहरू अन्तर्विषयक हो थाहा छ? कुन कुन विषय चाहिँ अन्तर्विषयक हो, इन्टरडिसिप्लिनरी हो? इन्टर भनेपछि आई एक्लै बस्ने, इन्टरडिसिप्लिनरी। ल कुन कुन विषय हो?
समग्रमा कति कतिवटा विषय छ? समग्रमा हाम्रो सेरोफेरोले अर्को विषयलाई पनि सहयोग गर्ने, हाम्रो सेरोफेरो, हाम्रो सेरोफेरो हैन, गणित, अङ्ग्रेजी, एक अर्कामा एउटा विषयले अर्को विषयलाई सहयोग गर्ने गरी बसेका हुन्छन्। हाम्रो सेरोफेरो गणित, अङ्ग्रेजी, नेपाली यी विषयहरू चाहिँ बहुविषयक ढाँचामा एकीकृत गरिएको छ। र यो अन्तर्विषयक भनेको चाहिँ धेरै विषयवस्तुहरूलाई हाम्रो सेरोफेरो भन्नेमा राखिएको छ है। हाम्रो सेरोफेरोमा जस्तै सामाजिकको विषयवस्तु, सामाजिक एउटै विषयभित्र के सामाजिकका विषयवस्तु, विज्ञानका विषयवस्तु हैन, शारीरिक स्वास्थ्यका विषयवस्तु, शारीरिकका विषयवस्तु हैन, सृजनात्मक कलाका विषयवस्तु, सृजनात्मक कलाका विषयवस्तुलाई चाहिँ कुन ढाँचामा एकीकृत गरिएको छ हाम्रो सेरोफेरोमा भन्दा एक्लै हाम्रो सेरोफेरो भन्ने अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको छ। हेर्नुहोस् है त, अन्तर्विषयगत वा अन्तर्विषयक ढाँचा र बहुविषयात्मक ढाँचा वा बहुविषयक ढाँचा भनेर भनिन्छ। यो कक्षा 1 देखि 3 सम्म हाम्रो सेरोफेरोले गणितलाई सहयोग गर्ने, अर्को अङ्ग्रेजीलाई सहयोग गर्ने, त्यसले नेपालीलाई सहयोग गर्ने, एक अर्कामा यसरी बहुविषय यस्तो चित्र बन्छ। यसको बहुविषयात्मक ढाँचा भनेको यस्तो खालको हुन्छ भने यो चाहिँ के भयो, एउटै विषयले धेरै विषयवस्तुलाई पनि बाहिर एउटै विषय देखिने गरी यसरी एकीकृत गरिएको छ, बाहिर एक्लै बस्यो। यो चाहिँ हाम्रो सेरोफेरो आफैभित्र अन्तर्विषयक, अर्कोसँग मिल्दा अर्को विषयसँग मिल्दा चाहिँ त्यो बहुविषयक हुन्छ। यो त साथीहरूलाई थाहा नै छ। अब एक्लै आउँदाखेरि हामीले सेरोफेरोलाई अन्तर्विषयक भन्छौँ, अरूसँग जोडिएर आउँदा त्यसलाई त्यही विषय बहुविषयक हुन्छ है। यहाँ दुईतिर आयो नि सेरोफेरो, हेर्नु त, त्यही हाम्रो सेरोफेरो समग्रमा सबै विषयसँग जोडिएर आउँदा त्यो बहुविषयक भयो, आफैभित्र चाहिँ त्यो अन्तर्विषयक हो एक्लै आउँदा चाहिँ। यो कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो। अब कक्षा 1 देखि 3 सम्म कुन कुन विषयमा कति कति पाठे घन्टा छ त्यो कुरा हामीले धेरै चर्चा तपाईँ हामीलाई गरिरहनु पर्दैन होला, हामी त्यही कुरा पढाइरहेछौँ, क्लासरुममा गरिरहेछौँ होइन, हो कि होइन? भन्नुहोस् त, त्यही कुरा पढाइरहेछौँ, त्यही रुटिनमा पढाइरहेछौँ। त्यसैले कति कति पाठे घन्टा हुन्छ, कति कार्य घन्टा हुन्छ त्यसको बारेमा हामी चर्चा गरिरहनु पर्दैन होला। एक पाठे घन्टा बराबर 32 कार्य घन्टा हुन्छ होइन कि थाहा छैन? थाहा छँदैछ नि है। वाट्सएप नम्बर भन्नुभएको छ, वाट्सएप नम्बर त अब यहीँ म्यासेज गर्नुभयो भने म तपाईँहरूलाई दिइहाल्छु है। ल, अब लाइभमा वाट्सएप नम्बर दिँदा चाहिँ कहिलेकाहीँ के हुन्छ भने अनावश्यक यो अहिले त चाहिँ तपाईँको कोड नम्बर दिनुहोस्, यस्तो के के दिनुहोस् भनेर आइरहँदो रहेछ कि बेला बेलामा, ए तपाईँलाई चाहिँ यस्तो पर्यो, उपहार पर्यो होइन भनेर आइरहन्छ। त्यो भएर चाहिँ नदिएको है, नत्र भने यहीँ माग्नु होला, तपाईँले म्यासेज गरेर म तपाईँलाई दिइहाल्छु है। ल, अब यो कक्षा 1 देखि 3 सम्ममा कुन कुन विषय कति कति पढाइ हुन्छ भन्ने सन्दर्भमा कक्षा 1-3 मा हामीलाई थाहा छँदैछ। अब यो क्रम सङ्ख्या, त्यसमा विषय होइन, त्यसमा चाहिँ एक हप्ताभरिमा कति चाहिँ पढाइ गर्ने हामी पाठ्य घन्टाका रूपमा यसलाई राख्न सक्छौँ र अर्को कार्य घन्टाको रूपमा राख्न सक्छौँ। वर्षभरिको वार्षिक कार्य घन्टा भनिन्छ त्यसलाई यसलाई होइन, त्यही भएर यसलाई के भन्छ, वार्षिक कार्य घन्टा भनेर भनिन्छ। ल, अब यहाँ माने 5 माने 5 भनेपछि यो कुराकानी चैट भइहाल्छ कि हुँदैन? हुन्छ? ल, 1 2 3 4 5, माने 5 भन्छौँ हामीले। माने 5 भनेको चाहिँ मातृभाषा वा स्थानीय विषयको पनि 5, मातृभाषा वा स्थानीय विषयको पनि 5 पाठे घन्टा हो, 5। नेपालीको पनि 5 पाठे घन्टा हो। त्यही भएर हामी के भन्छौँ, माने 5 माने 5 5 माने 5 माने भन्छौँ। त्यसै गरी अङ्ग 4 हो, अङ्ग्रेजीको पनि 4 हैन, अनि अङ्ग्रेजी अङ्ग 4 भनेपछि गणितको पनि 4 पाठे घण्टा हो। यो दुईटाको बराबरी माने 5 सकिहाल्यो। र हाम्रो सेरोफेरो सबै मेरो। अब यो विषयवस्तु पनि धेरै छ यसको, र जसको पाठे घण्टा पनि के हुन्छ, धेरै हुन्छ, 8 पाठे घण्टा हुन्छ। ल यसरी जोडेर जम्मा 26 पाठे घण्टा भयो हैन, भयो। ल 26 पाठे घण्टा भयो। अब यसलाई वार्षिक कार्यघण्टा यसलाई इन्टु 32 गरेपछि त यो 32 को कन्सेप्ट साथीहरूलाई थाहा छँदैछ। 32ले गुणन गरिदियो भने वर्षभरिको आउँछ। 32ले गुणन 5लाई 32ले गुणन गर्दा 160 आउँछ, यहाँ पनि 160 आउँछ। 4ले गुणन गर्ने जतिको चाहिँ 128 आउँछ, 128 128 आउँछ भने 8ले गुणन गर्नेको चाहिँ कति आउँछ, 256 घन्टा आउँछ। यो घन्टामा हो सबै है, घन्टामा एक पाठे घन्टा बराबर 32 कार्य घन्टा भएका कारणले के कुरो बुझ्नु पर्यो, एक पाठे घन्टा बराबर, एक पाठे घन्टा बराबर चाहिँ कति घन्टा, 32 कार्य घन्टा। अब के कार्य घन्टा भनेको पठन पाठनका लागि खर्च भएको समय हो कार्य घन्टा भनेको है। कार्य घन्टा भनेको चाहिँ के हो, कार्य घन्टा is equal to पठन पाठनका लागि खर्च भएको समय, पठन पाठनका लागि के भएको, खर्च भएको समय, खर्च भएको समयलाई चाहिँ हामी के भन्छौँ, कार्य घन्टाका रूपमा लिन सक्छौँ है। र यहाँ च्याट्ट जोडिदिने हो भने 26ले गुणन गर्ने, 32लाई गुणन गरे हुन्छ 832 आउँछ जोड गर्दा हो। के छ कुराकानी ल भन्नु त जिन्दगानीमा, ठिक छ? यो हामीलाई थाहा भएकै कुरा हो, यसमा केही हाम्रो जटिलता छ र छैन होला। ल यो हामी पढाइराखेको विषयवस्तु हो हैन, अहिले क्लासरुममा यही हामी पढाइरहेका छौँ, अध्यापन गराइरहेका छौँ। अगाडि बढौँ। ल अब कक्षा 4 5 6 7 8। अब कक्षा 4 5 मा आधारभूत शिक्षा कक्षा 4 5 मा र आधारभूत शिक्षा कक्षा 6 8 को साधारणतर्फ, 6 8 को चाहिँ साधारणतर्फ है, त्यहाँ साधारण अनि फेरि हाम्रो गुरुकुल गुम्बा मद्रसातिर फरक फरक हुन्छ नि हैन। गुरुकुलतिर 6 कक्षादेखि त संस्कृत पढाइ हुन्छ, गुरुकुल पढाइ हुन्छ, गुम्बातिर मद्रसातिर फरक फरक हुन्छ त्यहाँ ऐच्छिक विषयहरू हैन। त्यहाँ अर्को दिनियातका कुराहरू हैन, वेद विद्याश्रममा फरक फरक विषयवस्तु पढाइ हुन्छ, तैपनि साधारणतर्फ चाहिँ यही हुन्छ। अब यहाँ चाहिँ सबभन्दा कम पाठे घन्टा भएको विषय कुन हो भनेर हामीलाई पोहोर सालै सोधेको क्वेसन हो है, पोहोर परार दुईटा परीक्षामा सोधिसकेको क्वेसन छ। अब यसको चाहिँ सबभन्दा कम पाठे घन्टा भएको विषय कुन हो, सबभन्दा बढी पाठे घन्टा भएको विषय कुन हो हैन, वार्षिक समय कति हुन्छ, यी कुराकानी हामीले जान्नुपर्छ। वार्षिक कार्य घन्टाको कुराकानी पनि छ। ल अब यो सबै विषयको बराबरी स्थानीय पाठ्यक्रम, स्थानीय विषय वा मातृभाषा र स्वास्थ्य शारीरिक सृजनात्मक कला, तिनवटा विषय जोडिएको छ नि। स्वास्थ्य शारीरिक सृजनात्मक देख्दाखेरि तिनवटा, स्वास्थ्य शारीरिक सृजनात्मक कला, त्यसको पाठ्यघण्टा 3 सक्यो। अरू त सेम। नेपाली, अब एकचोटि एउटा क्वेसन सोध्यो परार साल प्राथमिक तहको बडुवामा सोधेको, द्वितीय श्रेणीमा सोधेको क्वेसन हो, मानव मूल्य शिक्षा कति कक्षादेखि कति कक्षासम्म पढाइ हुन्छ भनेर। अनि क्वेसन चाहिँ अप्सन चाहिँ हामीलाई आएको थियो कक्षा 4 देखि 8 कक्षासम्म, 9 कक्षादेखि 12 कक्षासम्म, 11 12मा, 4 5मा भनेर आएको थियो। ल भन्नुहोस् त साथीहरूले, मानव मूल्य शिक्षा चाहिँ कति कक्षादेखि कति कक्षासम्म पठन पाठन हुन्छ भनेर सोध्यो। ल भन्नु त जिन्दगानीमा, भन्नु त साथीहरू। ल खै त भनेको तपाईँहरू पनि निदाइसक्नुभयो जस्तो छ। ए होम सरको उहाँ ऊ हेर्न जानुभयो क्वेसन एन्सर? बिचदेखि के पढाएको हो अन्धाधुन्द भन्नुभएको छ। अब नहेर्नु, है। मन पर्दैन भने हेर्न नहेर्न पनि पाइन्छ नि त है, अप्सन छ नि त हामीसँग। बिचदेखि होइन, यो 1.3 मा भएको विषयवस्तु कसरी बिचदेखि भयो है? अब तपाईँ आफ्नो आफ्नो आँखाले हेर्दा त्यस्तो देखिन्छ हैन। मान्छेलाई आफू राम्रो लाग्छ हैन, अर्को त सबै खराबै लाग्छ नि सबैलाई हैन, हो। अर्काको दृष्टिकोणबाट हेर्ने हो भने मान्छेले कहिले त्यही भएर के भनिन्छ भने एउटा यताबाट हेर्दाखेरि यही कुरो एउटाले यताबाट हेर्दा यही कुरो 9 देख्छ, यताबाट हेर्दा यही कुरो 9 देख्छ, 9 देख्छ यसले हेर्दा, यसले यताबाट हेर्दाखेरि यही कुरो 6 देखिरहेको हुन्छ, 7 देखिरहेको हुन्छ, यही कुरो के। यताबाट हेर्दा यसले 9 भन्छ, यहाँ त 9 छ भन्छ, यताबाट हेर्दा 6 छ भन्छ। हो, त्यस्तै हो कि मेरो दृष्टिकोणले हेर्दा म सही छु, तपाईँको दृष्टिकोणले हेर्दा म गलत छु, होइन त? ल, आज आउनुभयो तपाईँलाई त्यो नयाँ लाग्यो, कहाँबाट बिचका कुरा अन्धाधुन्द के भन्छ यो केटोले, होइन, त्यस्तो हुन्छ। ल, अब ठिक छ। अब जिन्दगानीमा कक्षा मैले अघि भनेको क्वेसनको उत्तर चाहिँ दिउँ न साथीहरू। ल, क्रम सङ्ख्या विषय अघि भर्खर मैले के भने मानव मूल्य शिक्षा कति कक्षादेखि कति कक्षासम्म हुन्छ भनेर भने होइन हो। ल, यहाँ 7वटा विषय लेखिहाल्नु पर्यो, 1 2 3 4 होइन 5 6 7। अब सबै 5-5 पाठे घन्टा हुने, जस्तै नेपाली होइन, अङ्ग्रेजी हो, गणित, विज्ञान तथा प्रविधि। यो कहिलेकाहीँ विज्ञान हो कि विज्ञान तथा प्रविधि हो, साना साना कुरा हुन् तर त्यही पनि सोधिरहेछ क्या। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो, यही हो नि त यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा होइन, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। अघि भर्खरै मैले के भनेको थिएँ, मानव मूल्य शिक्षा कति कक्षादेखि कति कक्षासम्म पठन पाठन हुन्छ भनेर भनेको थिएँ। अब अर्को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला है, सृजनात्मक कला। र अब सातौं नम्बरमा के छ, मातृभाषा वा स्थानीय विषय छ हैन, स्थानीय विषय वा मातृभाषा भन्दै भइहाल्छ। कुराकानी के छ र स्थानीय पाठ्यक्रम स्थानीय तहले अध्यापन के अरे विकास गर्ने हो। ल, अब यसमा ख्याल गर्नुपर्ने कुरो के त भन्दाखेरि नि, यो स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको 3, मातृभाषा स्थानीय विषयको 4, अघिको भन्दा घट्यो है, ख्याल गर्नु होला। अघि कक्षा 1-3 मा यो के थियो, के थियो ल भन्नु त? कक्षा 1-3 मा के थियो? यहाँ 5 थियो, अहिले घटेछ भनेर ख्याल गर्नुहोस्, घटेछ भनेर हो। त्यस्ता कुराहरू ग्याप केमा छ भन्ने कुरा ख्याल गर्ने हो क्या, अरू त के ख्याल गर्नुपर्छ र, त गाह्रै छैन, खासै गाह्रो छैन। अब है अरू सबैको 5 5 हो, यो सबैको 5 5, सबैको 5 5, यो 5, यो 5, यो 5, यो 5, यो 5 होइन, 5 पञ्चे 25, 25 र 7 कति भयो, 32 भयो, 32 घन्टा, 32 पाठे घन्टा भयो। र अब अरू यतातिरको कार्य घन्टा निकाल्नलाई त 32ले गुणन गरिदिने हो भने भइहाल्छ। यो 32 भएका कारणले 32ले गुणन गरे होइन नि, यहाँ 26 भएको ठाउँमा पनि हामीले 32ले गुणन गरेका थियौँ होइन, 192लाई 6ले भाग गरेर निकालेको थियो जमानामा। तर अहिले त विद्यालय शिक्षामा पठन पाठन हुने सम्पूर्ण कक्षामा चाहिँ 205 दिन पठन पाठन हुन्छ, 205 दिन है, त्यो कुरा ख्याल गर्नु होला। ल, 220 दिन विद्यालय खुल्ने दिन हो है, 205 र 220मा झुकिनु नझुकिनु होला। यो 5 वाला सबै 160 हुने भइहाल्यो होइन, 160 160 160 160, तिनवटा 160 भयो, यहाँ 160 160 भयो, 3 वाला 96 भयो, 4 वाला 128 भयो। जम्मा जोड्दा चाहिँ कति हुन्छ? अब जोडिदिनुहोस्, 32लाई 32ले गुणन गरे पनि भयो, हो कि न? 32लाई 32ले गुणन गरे पनि भयो, कति हुन्छ भन्नुहोस् त?
1024 हुन्छ। यो कुरा त साथीहरूलाई कण्ठै छ, ध्वस्तै छ, खासै गाह्रो कुराकानी छैन। छ त? छैन है। ल, अब कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम कस्तो छ, कुन कुन विषयमा के के पठन पाठन हुन्छ, ऐच्छिक विषयहरू कतिवटा छन्, ती कुराहरू पनि जान्नुपर्छ। मूल्याङ्कन सम्बन्धी व्यवस्था थाहा छ? कक्षा 1 देखि 8 सम्मको मूल्याङ्कन कस्तो छ, कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन छ, निरन्तर विद्यार्थी मूल्याङ्कन पनि भन्छ, तर त्यसको नाम अहिले परिवर्तन भएर सिकाइका लागि मूल्याङ्कन भनेको छ। त्यसमा कसाराउको व्यवस्था छ, कमजोर, सामान्य, राम्रो, उच्च भनेर भनेको छ, कमौली, पकासा, सुवाकु भन्ने होइन हाम्रो चाहिँ मूल्याङ्कनका तरिकाहरू अपनाइने गरिन्छ कक्षा 1 देखि 3 सम्म होइन। नयाँ धेमाको कुरा साथीहरूलाई कण्ठै छ कि छैन? छ नि। ल, के भन्दै हुनुहुन्छ? ल भन्नु त, कुराकानी के छ? ल हो 11 12 भन्नुभयो नि साथीहरूले, के को 11 12 भन्नुभयो? ल, अब माध्यमिक शिक्षातिर जाउँ। माध्यमिक शिक्षा, अब यो यतापट्टि कक्षा 6 8 को अरू गुरुकुल गुम्बातिरको कुरा जान्नु पर्दैन होला है साथीहरू। कक्षा 6 8 को साधारण कुराकानी गरेँ मैले, एकचोटि त्यस्ता कुराहरू पनि ख्याल चाहिँ गर्नु होला है, त्यस्ता कुराहरू पनि ख्याल चाहिँ गर्नु होला है। ल, अब माध्यमिक शिक्षा। माध्यमिक शिक्षा कक्षा कतिदेखि कतिसम्म हो? कक्षा 9 कक्षादेखि 12 कक्षासम्मको 4 वर्षको माध्यमिक शिक्षा। अब माध्यमिक शिक्षाको प्रकार त हामीले भनिसकेका छौँ, 4 वर्षको माध्यमिक शिक्षा, 4 वर्षको माध्यमिक शिक्षा। तर यसको प्रकारमा चाहिँ के के पर्छ त? माध्यमिक शिक्षाको प्रकार चाहिँ एउटा साधारण पाठ्यक्रममा भनेपछि परम्परागत छ है, ख्याल गर्नुहोला। साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक, होइन र? प्राविधिक तथा व्यावसायिक हो नि, प्राविधिक तथा व्यावसायिक। तर यो प्राविधिक व्यावसायिकतिर ख्याल गर्नुपर्ने कुरा छ नि तपाईँ हामीले 40 पाठ्य घण्टा छ अहिले, कक्षा 9 10 मा 40 पाठ्य घण्टा छ है। यो कुरा पनि ख्याल गर्नुहोला, हामीले ख्याल गर्नुपर्छ। यो परम्परागत भनेको क्या हो भन्ने कुरा आउला। गुरुकुल, गुम्बा, मद्रसा अघि लेखिसक्नु भएको छ। गुम्बा, मद्रसा, मुन्धुम, होइन, मुन्धुम। ल, यो हो नि, थाहा छ है? थाहा छ। थाहा छैन भने भनेको तपाईँलाई सबै थाहा छैन भनेर पनि भने होइन नि त मैले, थाहा छ तैपनि त्यसलाई रिभिजन गर्दाखेरि त्यसलाई चाहिँ के हुन्छ, अझै माझिन्छ, अझै याद हुन्छ, कन्फ्युजन हुँदैन भनेर मात्रै भनेको नि त। तपाईँलाई त थाहा नभए त के छ र जिन्दगानीमा, थाहा छ नि, सबै थाहा छ, तर जाँचमा त बिग्रिरहेछ कुराकानी। थाहा नभए त देख्दाखेरि सबै थाहा जस्तो लाग्छ, जाँचमा चाहिँ 8-10 वटा क्वेसन हाम्रो चाहिँ 40 वटामा 28 30 भन्दा तल झरिदिरहेको छ क्वेसन एन्सर, हो कि भन्नु त? थाहा नभए भनेर भने त होइन नि, माइन्ड नगरौँ साथीहरू जिन्दगानीमा, तपाईँहरू रिसाइहाल्नुहुन्छ, तातो रिस नगरौँ न हौ। ल, अब यो प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको कुराकानी, यसमा चाहिँ प्राविधिक व्यावसायिक धारतर्फ चाहिँ 1 वर्षको के हुन्छ, 1 वर्षको थप व्यवहारिक अभ्यास हुन्छ है, 1 वर्षको थप व्यवहारिक अभ्यास हुन्छ, व्यवहारिक अभ्यास, व्यवहारिक अभ्यास है, थप 1 वर्षको के हुन्छ, व्यवहारिक अभ्यास हुन्छ। यो त हामीले अघि पनि मैले लेखेँ तपाईँलाई। अर्को कुरा यो प्राविधिक व्यावसायिक धारतर्फ अर्को कुरा के लेखेँ साथीहरूलाई, 50% कार्यघण्टा चाहिँ सैद्धान्तिक हुन्छ, 50% कार्यघण्टा चाहिँ प्रयोगात्मक व्यवहारिक कार्यथलो अभ्यास हुन्छ भनेर भनेको छ क्या। पढ्नुपर्छ नि, कहाँ नपढ्नु नि, पढ्नुपर्छ है। ल, यो प्राविधिक व्यावसायिक धारतर्फको कुराकानी। यो यसमा कुन कुन विषय हुन्छ मैले अघि भनिसकेँ त, सिई क बापस, यो प्राविधिक व्यवसायिक धारतर्फको सिई क बापस है, अघि लेखियो, कहाँ जानुभएको थियो, बापस। पढिसकेपछि ट्याक्क टेबलमा बसेर आनन्दले पढ्नु पर्यो है साथीहरू। अब त हेलचेक्राइ गरेपछि त अनि अर्काले टपिहाल्छ नि।
हो कि न? मजाले लेखेर पढ्नु पर्यो। अघि भर्खरै भनेको थिएँ मैले, हुन त ठिकै छ। सीका बापस civil engineering, electrical engineering, computer engineering, बाली विज्ञान, पशु विज्ञान, सङ्गीत, होइन, यी विषयवस्तुहरू तलका मध्ये के चाहिँ होइन भनेर हामीलाई सोधेको छ क्या। अब अहिले माध्यमिक शिक्षाको पाठ्यक्रम कक्षा 9-12 को पाठ्यक्रम के छ? माध्यमिक शिक्षाको पाठ्यक्रम चाहिँ एकलपथीय पाठ्यक्रम के छ? एकलपथीय छ, एकल पथको छ, एकलपथीय है, एकलपथीय छ। यो कुरा पनि जान्नु पर्यो। कस्तो खालको छ भनेर सोध्ला नि त, कस्तो खालको छ भनेर सोध्ला है। र अब कक्षा 9-10 को पाठ्य घण्टा कार्य घण्टा कसको कति छ? यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने कहिले एकचोटि सोधेको क्वेसन हो साथीहरूलाई, कक्षा 9-10 मा साधारण धारतर्फ सबैभन्दा कम पाठ्य घण्टा भएको अनिवार्य विषय कुन चाहिँ हो? ल भन्नुहोस्। 4-7 को त्यही त हो, अघि मैले माथि लेखेँ नि, 6 कक्षादेखि 8 कक्षासम्म पनि त्यही हो है भनेर भने नि त हो। सामाजिक अध्ययन, सामाजिक अध्ययन अनिवार्य विषयको 4 पाठे घण्टा छ, ऐच्छिक विषयको 4 पाठे घण्टा छ, अरू बाँकी रहेको सबैको 5 पाठे घण्टा छ, होइन कि कसो हो? यो भनिरहनु पर्दैन होला है, कि पर्छ? पर्दैन, खासै गाह्रो छैन। यसको त्यसका त्यही फरक भएको विषयवस्तु मात्रै याद गर्ने हो क्या, अरू त सेम छँदैछ नि, अरू त बराबरी छँदैछ होइन। अब कक्षा 11-12 मा चाहिँ यानी 34 भनेर भन्छौँ हामीले। यानी 34 भनेको नेपालीको 3, अङ्ग्रेजीको 4, यानी 34। अब मानव मूल्य शिक्षा भन्ने चाहिँ कक्षा 4 कक्षादेखि 8 कक्षासम्म हुन्छ है त। अघि हामीले लेख्यौँ नि त, त्यही भएर कक्षा 4-5 को पनि त्यही हो, 6 कक्षादेखि 8 कक्षासम्म पनि त्यहाँ साधारण धारतर्फ त्यही नै हो है भनेर मैले साइडमा लेखिदिएँ नि त, त्यही हो। ल अब माध्यमिक शिक्षाको कुराकानी त्यो तिनटै धारसम्मका कुराकानी हामीले जान्नुपर्छ। त्यसमा माध्यमिक शिक्षा कक्षा 9-10 होइन, कक्षा 9-10, कक्षा 9-10, त्यसमा पनि के को त साधारणतर्फ। पहिला साधारणतर्फका कुराकानी जानौँ, त्यसपछि प्राविधिक व्यावसायिक धारतर्फ कुन कुन विषयहरू पढाइ हुन्छ भन्ने बारेमा जानौँ। ल अब साधारणतर्फ यो क्लियर कटै छ साथीहरूलाई, क्रम सङ्ख्या, विषय होइन, अब खासै गाह्रो कुराकानी नै छैन यहाँ, पाठे घण्टा, कार्य घण्टा होइन त। ल ल अब हेर्नुहोस् है त जिन्दगानीमा। अब 1 2 3 4 5 6 7 सामाजिक अध्ययन को 4 हो, ऐच्छिक प्रथम 43वटा विषयबाट एउटा विषय रोज्ने, ऐच्छिक द्वितीय 37वटा विषयबाट एउटा विषय रोज्ने हो, ऐच्छिक द्वितीय दोस्रो 37वटा विषयमध्येबाट एउटा विषय रोज्ने र अध्यापन गर्ने हो। अरू अरू बाँकी रहेको जिन्दगानीमा नेपाली होइन, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, यो चाहिँ 5 5 हो। अब सबैभन्दा कम पाठे घण्टा भएको अनिवार्य विषय यसलाई ख्याल गर्ने, अरू त के छ र, होइन त, अरू त के छ र, 5 5 5 5। अब यसले 160 160 160 160। अब 4 वाला चाहिँ के छ त भन्दा 128 128 128। ल यो जोड्दा 4 3 12, 5 चौको 20, 12 र 20 32, 1024 भइहाल्यो होइन र? के छ कुरोकानी जिन्दगानीमा? ल भन्नु, ल भनौँ साथीहरू, के छ कुराकानी? यति गरौँ।
अब यस्तै अझ यसका कुरा थुप्रा बाँकी छन् है। यहाँ मूल्याङ्कन सम्बन्धी व्यवस्था, भाषाको माध्यमको व्यवस्था होइन, परीक्षाको सिस्टम कस्तो छ, यी शिक्षण सिकाइ क्रियाकलापमा कस्तो व्यवस्था छ, पाठ्यक्रम कसले बनाउने, के गर्ने होइन, अधिकारको सन्दर्भमा के कसो छ, ती सबै कुराकानी हामीले अध्ययन गर्नुपर्छ। यानी 34 भनेको के हो सर भन्नुभयो। यानी 34 भनेको चाहिँ यानी 34 यही भनेको नेपालीको 11-12मा नेपालीको 3, अङ्ग्रेजीको 4, त्यसलाई यानी 34 मैले यसो सम्झनाका लागि बनाएको मात्रै है, खासै गाह्रो कुरोकानी त छैन, तपाईँहरूलाई यो कण्ठै छ। तैपनि यानी 34 भनेको चाहिँ नेपाली र इङ्ग्लिसको चाहिँ सम्झनाका लागि नेपाली सजिलो छ, अब मान्छेलाई इङ्ग्लिस गाह्रो लाग्छ, त्यही भएर त्यसको धेरै पाठे घन्टा छ भनेर याद गर्न पनि सकियो हैन, त्यसरी भन्न पनि सकियो। ओके, ल ठिक छ, यति गरौँ जिन्दगानीमा, यति गरौँ। ल आजलाई यति नै। साथीहरूलाई धेरै धेरै धन्यवाद छ होइन, मेरो कुरो सुनिदिएर बसेकोमा धेरै धेरै धन्यवाद। नमस्कार, शुभरात्रि। तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्।